सो स्वागत छ फेरि पनि तपाईहरुलाई यो नयाँ भिडियोमा। र यो भिडियोमा म चाहिँ तपाईहरुलाई क्लास 8 को यो सेट 8 चाहिँ सोल्युसन्स चाहिँ डिस्कसन चाहिँ गर्न गइराखेको छु। र अघिल्लाका भिडियोहरुमा मैले चाहिँ तपाईहरुलाई कम्प्लिटली चाहिँ सेटहरु चाहिँ प्रोभाइड चाहिँ गर्दै आइराखेको छु। सो यो सिरिज चाहिँ अब कन्टिन्यू चाहिँ रहने नै छ। सो तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला। र यस्तै खालका भिडियोहरु हेर्नको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ त, यो च्यानललाई सेयर गर्न सक्नुहुन्छ र आफ्नो साथीहरुलाई पनि के गर्न सक्नुहुन्छ त, यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक पनि गरिदिनु होला। र यो च्यानलमा चाहिँ अरू थुप्रै भिडियोहरु छ जुन चाहिँ तपाईहरुलाई चाहिँ हेर्न सक्नुहुनेछ। र अहिले म चाहिँ तपाईहरुको लागि जुन कुरा गर्न गइरहेको छु त्यो चाहिँ रहेको छ यो क्लास 8 को सेट 8 यो बीएलई मोडल क्वेसनबाट चाहिँ रहेको छ। र यहीबाट मैले चाहिँ तपाईहरुले यो खास गरी तपाईको यो रिड मोर पब्लिकेसनबाट रहेको छ। र जति पनि मैले चाहिँ सेटहरु चाहिँ सोल्युसन गराउने गर्छु त्यो चाहिँ प्रायः जसो नै रिड मोर पब्लिकेसनबाट नै रहेको हुन्छ। सो तपाईहरुलाई चाहिँ यो प्र्याक्टिस बुक छ भने तपाईहरुले त्यो पनि पल्टाउन सक्नुहुन्छ। ल अब म चाहिँ आज चाहिँ तपाईहरुलाई चाहिँ फेरि यो रिडिङ एन्ड राइटिङ सेक्सनबाट नै सुरु चाहिँ गर्न गइराखेको छु। सो अब तपाईहरुले चाहिँ ठ्याक्कै अब भिडियोलाई चाहिँ अन्त्यसम्म चाहिँ हेर्न चाहिँ नभुल्नुहोला। र ल अब म चाहिँ सुरु गर्छु भिडियोलाई। ल यता हेर्नुहोस् त, अब यो चाहिँ स्टार्ट हुन्छ तपाईको। यहाँ के दिएको छ, candidates are required to give their answer according to the given instruction। अब जुन परीक्षार्थीहरू छ तिनीहरूलाई के को आधारमा चाहिँ एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ त, दिएको निर्देशाङ्कको आधारमा अथवा दिएको इन्स्ट्रक्सनको आधारमा चाहिँ के गर्नुपर्ने हुन्छ त, एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब तपाईहरुले चाहिँ यता अब 1 नम्बरदेखि नै म चाहिँ सोल्युसन चाहिँ गर्छु। सो यता हेर्नुहोस् त, ल अब 1 नम्बरमा छ रिड the invitation email. अब यो इन्भिटेसन चाहिँ इमेल हो, यो चाहिँ यो इन्भिटेसन भनेको नियन्त्रण भन्छ, निमन्त्रणको लागि चाहिँ के गर्छ त, निमन्त्रणा जुन पत्र पठाउँछ निमन्त्रणाको लागि त्यो चाहिँ रहेको छ। यो निमन्त्रणा जुन छ त्यो चाहिँ तपाईहरुलाई चाहिँ पढ्न भनिरहेको छ। त्यसपछि दिएको जुन क्रियाकलापहरू छ त्यो पनि चाहिँ तपाईहरुलाई चाहिँ गर्न भनिरहेको छ। सो अब यहाँ चाहिँ तपाईहरुले चाहिँ यता हेर्न सक्नुहुन्छ के भन्छ, टु प्रतीक। अब यो प्रतीकलाई चाहिँ पठाएको छ, यो प्रतीक त्यसपछि डट अछामी के भन्छ, achhami @gmail.com यता चाहिँ दिएको छ। ल यता चाहिँ टु कसलाई पठाएको छ त, प्रतीक अछामीलाई पठाएको छ @gmail.com। त्यसपछि यहाँ सब्जेक्ट चाहिँ रहेको छ an invitation for attending an opening ceremony। यो चाहिँ सर्मनी यो बिहेको लागि चाहिँ बिहेमा चाहिँ एटेन्ड गर्नको लागि चाहिँ लेखिएको चाहिँ एउटा के हो त, इमेलको फर्मेट चाहिँ रहेको छ। त्यसपछि के भन्छ, हाई प्रतीक, के भन्छ, हाई प्रतीक, के भन्छ, how have you been, अब तिमीलाई कस्तो छ त, I hope you and your family के भन्छ are doing okay. मलाई चाहिँ के छ त, म आशा गर्छु कि तिमी र तिम्रो फ्यामिली चाहिँ के छ त, राम्रै नै छौ, त्यो चाहिँ यसमा भनिएको छ। त्यसपछि I am doing great as we had के भन्छ समर ब्रेक, के भन्छ समर ब्रेक। त्यसपछि here at school. त्यसपछि I really enjoyed my holiday। मैले चाहिँ के गरेको छु त, वास्तवमा नै मैले चाहिँ के गरेँ त, यो जुन छुट्टी छ त्यसको मैले चाहिँ इन्जोय चाहिँ गर्न पाएको छु। ल त्यो चाहिँ भन्छ। त्यसपछि my father recently return from abroad। अब मेरो बुवा चाहिँ भर्खरै चाहिँ के भएको छ त, यो अन्यत्र ठाउँबाट चाहिँ आउनुभएको छ। त्यसपछि he lived के भन्छ there for 3 tough years। त्यो चाहिँ भयो। उहाँले चाहिँ के गर्नुभयो त, त्यहाँ चाहिँ 3 वर्ष चाहिँ के गर्यो त, मुस्किलमा नै अथवा कठिनाइका साथ नै बिताउनु चाहिँ भयो, त्यो चाहिँ यता भन्दैछ। त्यसपछि he has decided to work in, अब उहाँले चाहिँ के निर्णय गर्नुभयो त, his own home country। अब आफ्नै देशमा चाहिँ बसेर के गर्ने त, काम गर्ने भन्नाले उहाँले चाहिँ जब अरू देशमा जब थियो, उहाँले फोरेन कन्ट्रीमा जब थियो त उहाँले चाहिँ के भयो त, धेरै नै त्यहाँ चाहिँ काम गर्न चाहिँ अप्ठ्यारो भयो र उहाँको लागि चाहिँ 3 जुन वर्ष छ त्यो चाहिँ धेरै नै कष्टमय रह्यो। त्यसपछि and start his own business। अब उहाँले चाहिँ के गर्नुभयो त, आफ्नै त्यो चाहिँ के गर्नुभयो त, बिजनेस चाहिँ स्टार्ट गर्नुभयो। त्यसपछि he is starting poultry and vegetable farming। अब उहाँले चाहिँ के गर्नुभयो त? त्यो के स्टार्ट गर्नुभयो त? पोल्ट्री फार्म, जस्तै कुखुराको हुन्छ नि पोल्ट्री फार्म, गाई भैँसीको पोल्ट्री फार्म, त्यो चाहिँ भयो। एन्ड भेजिटेबल फार्मिङ, उहाँले चाहिँ के गर्नुभयो? तरकारीको पनि त्यो फार्मिङ चाहिँ गर्नुभयो। And next week my mother and के भन्छ grandparents are very happy। अब जुन अर्को हप्ता छ त्यो मेरो चाहिँ के भयो त? जुन आमा छ, जुन ग्रान्ड प्यारेन्ट्स छ, हजुरआमा हजुरबुवा के भन्छ त? Very happy with his decision। अब यो निर्णयबाट चाहिँ के छ त? धेरै नै खुसी चाहिँ छ। त्यसपछि we have arranged an opening ceremony। हामीले चाहिँ के गरेको छ त? एउटा सरमनी चाहिँ राखेका छौँ, एउटा सरमनी चाहिँ त्यो गरेका छौँ। त्यसपछि and I wonder if you are free on Saturday। यदि चाहिँ तिमी शनिबार यदि चाहिँ तिमी फ्री छौ भने, त्यो चाहिँ भन्छ, यदि कुनै काम छैन भने अथवा फ्री छौ, तिमीलाई पनि अलि फ्री छौ अथवा कुनै अरू काम छैन भने, would you like to join us at के भन्छ our home for ceremony? के तपाईँ चाहिँ त्यो यो सरमनीमा चाहिँ आउन सक्नुहुन्छ? ल त्यो चाहिँ भन्छ। ल यो सरमनीमा चाहिँ आउन भन्छ। त्यसपछि we would be delighted के भन्छ delighted to have you here for the program। अब कतिदेखि कति राखेको छ त? 24th May 2023। I look forward your response। अब म चाहिँ के गर्नेछु त? तपाईँको चाहिँ यो जुन प्रतिक्रिया छ त्यसको चाहिँ पर्खिनेछु। तपाईँलाई यो सरमनीमा चाहिँ के गर्नुपर्ने हुन्छ त? एटेन्ड चाहिँ गर्नुपर्ने हुन्छ। सो सरमनी चाहिँ त्यो हुन्छ नि, कोही एनिभर्सरी मनाउँछ नि, त्यस्तो खालको प्रोग्राम चाहिँ भन्न खोजेको छ। अब यो बिहेको त होइन, यो चाहिँ के छ त? एउटा एनिभर्सरी नै टाइपको चाहिँ रहेको छ। यता हेर्नुहोस् त। ल अब त्यसपछि के भन्छ? रिस्पोन्स, त्यसपछि thank you यता चाहिँ भनिएको छ। त्यसपछि विथ लट्स अफ लभ, अब धेरै त्यो यता चाहिँ दिएको छ, यता यो इन्डिङ चाहिँ गरेको छ विथ लट्स अफ लभ। त्यसपछि रहिम चाहिँ यता दिएको छ। अब यति चाहिँ पढिसके पश्चात अब तपाईँले चाहिँ गर्नुपर्ने के छ त? अब यति त मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो अब गर्नुपर्ने काम चाहिँ के छ त? तपाईँहरूले यहाँ एन्सर the following question चाहिँ छ भन्नाले एन्सर क्वेसन चाहिँ लेख्नुपर्ने हुन्छ। त के भन्छ? अ नम्बरमा छ वेयर, के भन्छ where will the opening ceremony held। अब कहिलेसम्म चाहिँ रहन्छ त त्यो चाहिँ भन्छ हेल्ड। यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ कि छैन? अब यो चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ टाइम पनि तपाईँहरूले चाहिँ दिएको छ। वेयर कहाँ कहाँ चाहिँ त्यो हुन्छ त? अब त्यो पनि चाहिँ तपाईँहरूलाई चाहिँ दिएको छ। यहाँ छ नि would be delighted to have you there for the programs, के भन्छ 24th May, त्यसपछि 23, I look forward to your के भन्छ रिस्पोन्स। यहाँ चाहिँ भनेको छ कि छैन? सो अब तपाईँहरूले यहाँ पनि पढ्न सक्नुहुन्छ, he is starting poultry and vegetable farming next week। So अब यसलाई चाहिँ मिलाएर चाहिँ लेख्ने हो भने अब यसलाई चाहिँ कसरी लेख्न सक्नुहुन्छ त तपाईँहरूले? यहाँ हेर्नुहोस् त तलतिर। अब the opening ceremony will be held at Rahim's home। अब यो चाहिँ कहाँ हुनेछ त? रहिमको घरमा चाहिँ हुनेछ। जुन पोल्ट्री फार्म खोल्नु भयो नि, पोल्ट्री फार्म भयो, त्यसपछि भेजिटेबल फार्म भयो, त्यो हो त्यो। त यो चाहिँ कहाँ हुने हुन्छ त? यो भयो तपाईँको रहिमको घरमा। उहाँले चाहिँ के गर्नुभयो त? यो प्रतीकलाई चाहिँ इन्भाइट चाहिँ गर्नुभएको छ। सो अब यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब यहाँ हेर्नुहोस् त, यो कहाँ हुने भयो त? रहिमको घरमा। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब बी नम्बरमा यहाँ दिएको छ when did Rahim's father return from abroad। अब कहिले चाहिँ रहिमको बुवा चाहिँ त्यो उहाँले अरू देशबाट चाहिँ फर्केर चाहिँ आउनुभयो त, त्यो चाहिँ यहाँ भन्छ। सो अब यसको चाहिँ एन्सर हेर्दाखेरि कहिले चाहिँ फर्किएको हो त? यहाँ हेर्न सक्नुहुन्छ। के भन्छ I am doing great as we had a summer break here at school, I really enjoyed my holiday। त्यसपछि my father recently, कहिले भयो त? Recently return from abroad। So यहाँ कति दिएको छ त? रिसेन्टली चाहिँ दिएको छ। त्यसपछि he lived there for 3 tough year, उहाँले चाहिँ जुन 3 वर्ष त्यो चाहिँ कष्टमै चाहिँ बिताउनु भयो। अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सक्नुहुन्छ, Rahim's father recently return from abroad। अब उहाँ चाहिँ के गर्नुभयो त? भर्खरै चाहिँ आउनुभयो, कहाँबाट त? अब्रोड भन्नाले अरू देशबाट चाहिँ आउनुभयो र उहाँले चाहिँ 3 वर्ष के गर्नुभयो त? कष्टमै नै चाहिँ बिताउनु पर्ने अवस्था चाहिँ थियो। त्यसैले चाहिँ उहाँले चाहिँ के डिसाइड गर्नुभयो त, अब देशमा चाहिँ केही गरेर अब देशमा नै आफ्नो बिजनेस स्टार्ट गरेर केही गर्ने चाहिँ प्लान बनाउनु भयो। सो अब तपाईँले त यहाँ लेख्न सक्नुहुन्छ, Rahim's father recently return from abroad लेख्न सक्नुहुन्छ। त्यसपछि after living there for 3 years, अब त्यो चाहिँ टफ त्यो पनि लेख्न सक्नुहुन्छ, after living there for tough 3 years पनि लेख्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यति भनिदिएँ। सो अब म लाग्छु अर्को प्रश्नतिर, यो जुन सी नम्बरमा छ त्यो प्रश्नतिर चाहिँ लाग्छु। अब यहाँ चाहिँ सी नम्बरमा दिएको छ, what is the purpose of the opening ceremony. अब यो जुन सेरेमनी चाहिँ जुन ओपनिङ गर्नुको चाहिँ मेन चाहिँ उद्देश्य चाहिँ के हो त, यो उद्देश्य चाहिँ के भन्न खोजेको छ त्यो चाहिँ, अब यसको उद्देश्य चाहिँ के रहेको छ त, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ, my mother and grandparents are very happy with his decision. अब मेरो जुन आमा र ग्रान्ड प्यारेन्ट्स छ, हजुरआमा र हजुरबुवा, उहाँ चाहिँ धेरै खुसी छ मेरो बुवाको चाहिँ यो निर्णयबाट। So we have arranged an opening के भन्छ ceremony and I wonder if you are free on Saturday भन्नाले अब के छ त, अब यति चाहिँ पढिसकेपछि तपाईँहरूले चाहिँ अनुमान लगाइसक्नु भएको होला कि यसको चाहिँ एन्सर चाहिँ के हुन्छ भनेर। ल त हेर्नुहोस् त, सो यसको एन्सर चाहिँ लेख्ने हो भने अब the purpose of the ceremony is to celebrate the opening of के भन्छ his father's new poultry and vegetable farming business भन्नाले अब के छ त, उसको आमा बुवा चाहिँ केबाट जुन छ नि ग्रान्ड प्यारेन्ट्स चाहिँ खुस भयो, उसको आमा बुवा पनि चाहिँ खुसी छ यो पोल्ट्री फार्मबाट। सो मेन चाहिँ पर्पस चाहिँ सेरेमनीको चाहिँ के रहेको छ त, यो चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। The purpose of the ceremony is to celebrate के भन्न खोजेको छ त, the opening of his father's new poultry and vegetable farming. त्यो मैले चाहिँ तपाईँहरूलाई चाहिँ सुरुमा पनि भनेको नै थिएँ। ल यति चाहिँ तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। सो यो कुरा चाहिँ तपाईँहरूले चाहिँ यहाँ छ नि, हो यहाँ चाहिँ दिएको छ कि छैन, so he is starting poultry and vegetable farming next week त्यो भनेको छ कि छैन। सो यसले गर्दा चाहिँ उसको प्यारेन्ट्सहरू चाहिँ खुसी भएको छ यो निर्णयबाट। त्यसपछि त्यसको लागि के गरेको छ त, एउटा सेरेमनी चाहिँ राखेको छ र त्यो जुन सेरेमनी छ त्यसमा चाहिँ यो प्रतीकलाई चाहिँ इन्भाइट चाहिँ गरिएको छ यो रहिमद्वारा। ल अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, यहाँ हेर्नुहोस् त, अब डी नम्बरमा चाहिँ दिएको छ, यो त मैले चाहिँ तपाईँहरूले चाहिँ ए त्यसपछि बी र सीको चाहिँ भनिदिएँ। त्यसपछि यहाँ छ डी नम्बरमा who is Rahim inviting to the opening ceremony भन्नाले के भन्छ, who is Rahim inviting to the के भन्छ ओपनिङ, कसलाई चाहिँ त्यो इन्भाइट चाहिँ गरेको छ त। यता हेर्नुहोस् त, रहिमले कसलाई चाहिँ त्यो इन्भाइट चाहिँ गरेको छ। सो यसको एन्सर चाहिँ लेख्दाखेरि अब यसको एन्सर चाहिँ के हुन्छ त, यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ Rahim is inviting his friend Pratik. अब यो लेटर नै जुन लेखिएको छ नि इमेल टाइपको, सो यो लेटर नै त्यो प्रतीकलाई चाहिँ त्यो टार्गेटेड गरेर चाहिँ के गरेको छ त, यो लेख्ने प्रयास चाहिँ गरिएको हो। ल अब यति चाहिँ तपाईँलाई चाहिँ बुझिराख्नुपर्छ। अब म चाहिँ तपाईँहरूलाई यो ई नम्बरको पनि गर्छु। सो यहाँ हेर्नुहोस् त, अब ई नम्बरमा दिएको छ why did Rahim's father, अब किन रहिमको फादरले चाहिँ निर्णय गर्नुभयो to start his own business in के भन्छ his country. अब रहिमको बुवाले चाहिँ आफ्नै स्वदेशमै नै किन चाहिँ आफ्नै चाहिँ एउटा व्यवसाय चाहिँ सुरु गर्ने चाहिँ निर्णय चाहिँ लिनुभयो त। ल अब यसलाई चाहिँ हेर्नुभयो भने अब तपाईँहरूलाई चाहिँ यदि रहिमको बुवाको बारेमा चाहिँ अलिक पढ्नुभयो भने, उहाँले यो पुरै इमेलै चाहिँ फर्मेट चाहिँ पढ्नुभयो भने यहाँ चाहिँ तपाईँहरूले चाहिँ के पढ्न सक्नुहुन्छ त, यहाँ हेर्नुहोस् त, मेन समस्या यहाँदेखि चाहिँ स्टार्ट भएको छ। यता हेर्नुहोस् त, my father recently return from abroad. अब मेरो बुवा चाहिँ भर्खरै चाहिँ विदेशबाट अथवा अरू देशबाट चाहिँ फर्किएको छ। अब he lived there for 3 tough years भन्नाले 3 वर्ष जुन छ उहाँले चाहिँ धेरै दुःख कष्टका साथ चाहिँ बिताउनु भयो। त्यसपछि he has decided to work in के भन्छ his own country so and start his own business. So यति चाहिँ तपाईँले चाहिँ पढिसके पश्चात अब मलाई लाग्छ कि तपाईँले चाहिँ बुझिसक्नु भयो होला, किनभने रहिमको फादरले चाहिँ के भयो त, अब अरू देशमा चाहिँ धेरै नै अप्ठ्यारो भयो, 3 वर्ष धेरै मुस्किलको साथ चाहिँ बिताउनु पर्यो। सो अब यसलाई चाहिँ लेख्नु पर्यो भने यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ, he decided to start his own business. अब ही भन्नाले कसलाई चाहिँ जनाउँछ त, रहिमको बुवालाई, रहिम्स फादर पनि लेख्न सक्नुहुन्छ, रहिम्स फादर started to his own business because he wanted to work in his own home country after spending several tough years. अब सेभरल टफ इयर भन्नाले 3 वर्षभन्दा पनि उसले चाहिँ के गर्नु पर्यो त, अलि बढी नै त्यहाँ चाहिँ दुःखमय चाहिँ जीवन चाहिँ बिताउनु पर्यो। तर यो तपाईँहरूलाई चाहिँ जुन इमेल छ त्यसमा चाहिँ 3 वर्ष दिएको छ, तर त्यो पनि भन्दा पनि बढी हुनसक्छ। सो तपाईँले चाहिँ यसरी चाहिँ यसलाई मिलाएर चाहिँ लेख्नुभयो भने मलाई लाग्छ तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। सो तपाईँले चाहिँ एन्सर लेख्दाखेरि जहिले पनि प्याराग्राफ चाहिँ पढ्नुहोला, त्यसपछि क्वेसन बुझ्ने चाहिँ प्रयास चाहिँ गर्नुहोला। क्वेसन चाहिँ तपाईँले चाहिँ बुझिहाल्नुभयो भने एन्सर लेख्न पनि तपाईँले चाहिँ केही छैन। सो सबभन्दा पहिला त तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, क्वेसन नै बुझ्नुपर्ने हुन्छ, त्यसपछि मात्रै चाहिँ तपाईँले चाहिँ एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। सो अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो एन्सर क्वेसन जति पनि थियो त्यो मैले चाहिँ तपाईँलाई पुरै डिटेलमा चाहिँ गराइदिएको छु। सो अब कहीँ कतै चाहिँ तपाईँहरूलाई चाहिँ यो प्याराग्राफसँग सम्बन्धित चाहिँ समस्याहरू छ, कहीँ कतै चाहिँ बुझ्नु भएन, त्यो पनि तपाईँहरूले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई पक्कै पनि रिप्लाई चाहिँ दिने प्रयास चाहिँ गर्ने नै छु। सो अब म लाग्छु अर्कोतिर। र योभन्दा पहिला यदि तपाईँहरूले चाहिँ यो पुरै चाहिँ गरिहाल्नुभयो भने, करेक्टली चाहिँ गरिहाल्नुभयो भने एउटा गर्दा भन्नाले जस्तै ए नम्बरको चाहिँ पुरै गर्दाखेरि तपाईँले 1 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले ए बी सी डी ई जम्मै गरिहाल्नुभयो भने 1 मार्कका दरले भन्नाले 1 मार्कका दरले तपाईँले चाहिँ 5 मार्क्स चाहिँ क्यारी गर्न सक्नुहुन्छ। त्यो पनि चाहिँ तपाईँले चाहिँ कुरा चाहिँ बुझिराख्नुपर्छ। सो यसलाई चाहिँ अलि सिरियसमा नै तपाईँहरूले चाहिँ लिनुहोला र यसमा चाहिँ तपाईँहरूले चाहिँ पुरै प्याराग्राफ मजाले पढ्नुहोला, त्यति लामो पनि छैन। ल तपाईँहरूले चाहिँ सजिलै चाहिँ बुझ्न सक्नुहुन्छ र कहीँ कतै चाहिँ तपाईँहरूले चाहिँ बुझ्न चाहिँ अप्ठ्यारो भइराखेको छ भने तपाईँहरूले भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म पक्कै पनि रिप्लाई चाहिँ दिन प्रयास चाहिँ गर्छु। तर मलाई लाग्दैन कि तपाईँहरूले चाहिँ कहीँ कतै अप्ठ्यारो होला भनेर, किनभने मैले चाहिँ तपाईँलाई हरेक पोइन्टहरू चाहिँ तपाईँले नेपालीमा पनि सम्झाउने प्रयास चाहिँ गरेँ। त्यसपछि एन्सर क्वेसन पनि गराउँदाखेरि मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरै एन्सर क्वेसन पनि प्रोभाइड चाहिँ गरिदिएको छु। सो ल अब म लाग्छु अब 2 नम्बरको यो प्याराग्राफतिर। यहाँ हेर्नुहोस् त 2 नम्बरमा के दिएको छ, रिड the के भन्छ, रिड the following passage. अब तपाईँलाई के भन्छ, तलको यो जुन अनुच्छेद छ त्यो चाहिँ पढ्नुहोस् and do the activities that follows. अब दिएको जुन क्रियाकलाप छ, अभ्यासहरू छ, त्यो चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। सो यता चाहिँ तपाईँले चाहिँ भनिराखेको छ। सो अब यति चाहिँ पढ्नुहोस् त। अब के भन्छ, अब यति चाहिँ पढिसके पश्चात अब तपाईँहरूले चाहिँ पहिला के गर्नुपर्छ, यति चाहिँ तपाईँहरूले चाहिँ पुरै प्याराग्राफ चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूलाई के गर्नुपर्छ त, यहाँ चाहिँ राइट टी आफ्टर ट्रु। अब के गर्नुपर्छ त, ट्रु भएपछि के गर्नुपर्छ त, तपाईँले टी लेख्नुपर्ने हुन्छ। Statements and F after false, false भइसकेपछि तपाईँलाई एफ लेख्नुपर्ने हुन्छ। भन्नाले तपाईँलाई यहाँ ट्रु फल्स पनि दिएको छ। भन्नाले यो प्याराग्राफको चाहिँ मेन उद्देश्य के छ त, तपाईँले चाहिँ यो प्याराग्राफ पढ्नुहोस्, त्योबाट चाहिँ के गर्नुपर्छ त, तपाईँले ट्रु एन्ड फल्स चाहिँ लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब म चाहिँ तपाईँलाई चाहिँ पुरै प्याराग्राफ चाहिँ पढ्छु, त्यसपछि यो ट्रु फल्स चाहिँ कसरी चाहिँ गर्ने त्यसको बारेमा पनि भन्छु। ल अब यहाँ हेर्नुहोस् त के दिएको छ, the steam engine was invented in 1765। के भन्छ, अब यो जुन स्टिम जुन छ नि भाप इन्जन भन्छ त्यसलाई, त्यो चाहिँ कहिले चाहिँ त्यो इन्भेन्टेड चाहिँ कहिले चाहिँ यसलाई चाहिँ आविष्कार चाहिँ गरेको त, 1765, 1765मा चाहिँ यसको चाहिँ इन्भेन्टेड चाहिँ गरेको हो। र कोद्वारा चाहिँ गरेको हो त, यो जेम्स वाटले चाहिँ यो गर्नुभएको हो। अब उहाँ चाहिँ कहाँ बस्नुहुन्थ्यो त, इङ्ल्यान्डमा चाहिँ बस्नुहुन्थ्यो। त्यसपछि while he was still a boy, के भन्छ, while he was still a boy, जब ऊ एउटा केटै भर्खर यङ टाइपको नै थियो त्यति बेला नै उहाँले चाहिँ के गर्नुभयो त, एउटा स्टिम इन्जनको चाहिँ के गर्नुभयो त, इन्भेन्टेड चाहिँ गर्नुभयो, त्यो चाहिँ भयो। ल आविष्कार चाहिँ उहाँले गर्नुभयो। त्यसपछि के भन्छ यता, त्यसपछि he observe, अब उहाँले चाहिँ के अवलोकन गर्नुभयो त, the lid of kettle. अब जुन लिड अफ केटल छ नि त्यो राइजिङ, अब केले गर्दा के हुन्छ, due to the pressure of steam. अब जुन छ नि जुन लिड छ केटलको त्यो चाहिँ केले गर्दा चाहिँ माथि बढ्ने रहेछ त, त्यो के कारणले त, प्रेसर अफ स्टिम, अब यो भापको जुन कारणले गर्दा। त्यसपछि फ्रम the boiling water, अब पानी उम्लिन्छ त्यति बेला चाहिँ यो उहाँले चाहिँ अब्जर्भ चाहिँ गर्नुभयो र त्यही कन्सेप्टबाट उहाँले चाहिँ के गर्नुभयो त, स्टिम इन्जन, नामै छ बाष्प इन्जन भन्नाले पानीलाई चाहिँ तताउँदाखेरि त्योबाट चाहिँ प्राप्त हुने जुन हुन्छ नि बाष्प हो, त्यस्तो खालको उहाँले चाहिँ के गर्नुभयो त, एउटा इन्जनको चाहिँ आविष्कार चाहिँ गर्नुभयो। र यो चाहिँ के को then थियो त, यो उहाँले चाहिँ के गर्नुभयो त, के को अवलोकन गर्नुभयो त, the lid of a kettle, त्यो चाहिँ उहाँले चाहिँ अवलोकन चाहिँ गर्नुभयो। त्यसपछि यो चाहिँ कसरी बढ्छ घट्छ त्यसको प्रेसरलाई चाहिँ के गर्नुभयो त, त्यसको चापलाई चाहिँ उहाँले चाहिँ अब्जर्भेसन चाहिँ गर्यो। त्यस पश्चात उहाँले चाहिँ के गर्नुभयो त, यो त्यसको चाहिँ के गर्छ बोइलिङ जुन उम्लिने जुन हुन्छ नि पानीको उम्लिने बिन्दु त्योहरू पनि उहाँले चाहिँ ध्यानमा चाहिँ राख्यो। त्यसपछि he realise that, अब त उसलाई चाहिँ जेम्स वाटलाई चाहिँ के थाहा भयो त, the power of steam, जुन भापको जुन क्षमता छ नि, शक्ति जुन छ नि, सामर्थ्य, त्यसपछि can be use to drive engine. अब यो जुन भापको जुन सामर्थ्य छ नि हो कार्यक्षमता, त्यसलाई चाहिँ केमा प्रयोग गर्न सकिन्छ त, ड्राइभ इन्जन भन्नाले त्यो इन्जनमा पनि प्रयोग गर्न सकिन्छ। त्यसपछि and one day his dream came true. अब एक दिन चाहिँ के भयो त, उसको सपना के भयो त, साकार हुने भयो भन्नाले उहाँले जुन कुरा चाहिँ सोच्नु भएको थियो त्यो चाहिँ के भयो त, पुरा चाहिँ हुने भयो। ल अब यति चाहिँ बुझिसकेपछि the first application, अब पहिलो चाहिँ विशेषता के छ त अफ the steam इन्जनको के थियो त, पहिलो विशेषता वाज मेड बाई के भन्छ स्टिफेन्सन भन्छ। त्यसपछि in 1829 to drive railway train. अब भन्नाले उहाँले चाहिँ स्टिम इन्जनको चाहिँ के को लागि चाहिँ आविष्कार गर्नुभएको त, ड्राइभ अ के भन्छ रेलवे ट्रेन, रेलवे ट्रेनको जुन छ त्यसलाई चाहिँ चलाउनको लागि उहाँले चाहिँ यसको आविष्कार चाहिँ गर्नुभएको थियो। ल अब यति चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नुपर्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ सम्झाउँछु। मलाई मेन चाहिँ तपाईँहरूलाई जुन छ नि यो पैराग्राफ नै छ, पैराग्राफलाई नै राम्ररी चाहिँ बुझ्नुभयो भने मजाले चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि Stephenson is thus the father के भन्छ of the locomotive engine which pulls the train. अब उहाँले चाहिँ त्यो गर्नुभयो। यो चाहिँ बाई यता हेर्नुहोस् त, अब by the means of the railway train we can के भन्छ ट्राभल लङ। अब यसले गर्दा चाहिँ के भयो त, हामीले के गर्न सक्छौँ त, जुन यात्रा छ त्यो चाहिँ हामी लामो समयसम्म गर्न सक्ने भयो अथवा सक्थ्यो। ल त्यसपछि distance and send our goods. अब गुड्स भन्नाले यता सामानलाई चाहिँ जनाउँछ, राम्रो होइन यता त्यो एडजेक्टिभलाई चाहिँ जनाउँदैन, यता नाम भन्नाले गुड्स भनेको सामानलाई चाहिँ हामीले के गर्न सक्छौँ त, यो स्टिम इन्जन मार्फत चाहिँ के गर्नु थियो, यो जुन ट्रेन चल्थ्यो त्यो मार्फत के गर्थ्यो त हामी लामो यात्रा चाहिँ गर्न सक्थ्यो। त्यसपछि हामी अरू हाम्रो सामानहरू पनि पठाउन चाहिँ सक्षम भयो। त्यसपछि from one place to another, एक ठाउँबाट अर्को ठाउँको चाहिँ के गर्नु त सामान चाहिँ हामीले आयात र निर्यात चाहिँ के गर्न थाल्यो त, त्यो गर्न थाल्यो। ल त्यो चाहिँ ढुवानी गर्नको लागि त्यसको चाहिँ त्यो प्रयोग हुन थाल्यो। यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। अब हेर्नुहोस् त, the motor car was invented in के भन्छ 1885। त्यो चाहिँ अब मोटर कारको पनि त्यति बेला चाहिँ इन्भेन्टेड चाहिँ भयो 1885मा by Daimler, a German engineer. डेमलरद्वारा चाहिँ के भयो त, यो जुन मोटर कार थियो त्यसको पनि आविष्कार चाहिँ हुने भयो। ल त्यसपछि the motor car is a swift. अब त्यो कस्तो खालको थियो त, स्विफ्ट खालको थियो। त्यसपछि एन्ड चिप, त्यो सस्ता पनि थियो, सजिलै खालको। त्यसपछि मिन्स अफ ट्रान्सपोर्टेसन भन्नाले यो त्यो ट्रान्सफर भन्नाले यो ढुवानी गर्नको लागि पनि राम्रै थियो, त्यो चाहिँ भन्छ। त्यसपछि it serves the same purpose as the railway train भन्नाले जुन मोटर कार छ उसको पनि के उद्देश्य थियो त, सेम नै ट्रेन जस्तै नै थियो, जस्तै स्टिम इन्जनको थियो नि त्यस्तै चाहिँ यो पनि त्यस्तै थियो भन्नाले यसले पनि त्यति चाहिँ खासै असर चाहिँ पारिराखेको थिएन, योभन्दा पनि अलि राम्रो खालको थियो। त्यसपछि but it has expelled the train in the transportations of goods over short distance. अब उसले चाहिँ के गर्यो त, जुन छ नि it has expelled भन्नाले यसलाई पछाडि चाहिँ पार्यो। त्यसपछि the train in the transportation of good over short distance, अब छोटो दूरीमा नै त्यो गर्यो। त्यसपछि अब यसले गर्दाखेरि चाहिँ के भयो त, it is easier and cheaper. अब यसले गर्दाखेरि के भयो त, यो चाहिँ सस्ता भयो, त्यसपछि सजिलो पनि भयो त्यो मोटर कार। त्यसपछि to run motor cars over roads than के भन्छ कन्स्ट्रक्ट रेलवे ट्र्याक एन्ड के भन्छ रन ट्रेन, त्योभन्दा त्यो मोटर कार सजिलो चाहिँ भयो। त्यो रेलवे ट्र्याकमा चलाउँछ नि त्योभन्दा पनि चाहिँ के भयो त, यो चाहिँ सजिलो हुने भयो। ल यसले टाइम पनि चाहिँ कम लिने भयो, त्यसपछि डिस्टेन्स पनि यसले चाहिँ कम त्यो गर्ने भयो। त्यसपछि अब टुडे, अब आज we use to so much of electricity in every day, त्यो के भन्छ यसले चाहिँ हामी के गर्छौँ त, हामी धेरै नै ऊर्जाको चाहिँ प्रयोग गर्छौँ, धेरै नै शक्तिको चाहिँ प्रयोग गर्छौँ। That we cannot think of the world without it. अब जुन ऊर्जा हामी प्रयोग गर्छौँ त्यो चाहिँ के छ त, we cannot think of the world without, त्यो चाहिँ हामी ऊर्जा बिनाको चाहिँ त्यो कल्पना गर्न सक्छौँ। जुन बिजुली छ त्यो बिनाको हामी चाहिँ जिन्दगी चाहिँ त्यो गर्न सक्दैनौँ, काल्पनिक चाहिँ गर्न सक्दैनौँ। भन्नाले उज्यालो छ, अहिले चाहिँ हामी जुन उज्यालोमा बसिरहेको छौँ त्यो पनि चाहिँ के हो त? यो इलेक्ट्रिसिटीको खोजबाट नै सम्भव चाहिँ भएको छ, त्यो भन्छ। त्यसपछि it gives के भन्छ अस लाइट एन्ड नाइट। अब जुन इलेक्ट्रिसिटीको खोज भयो त्यसले गर्दा चाहिँ के भयो त? हामीलाई रातिमा पनि लाइट दिने भयो। त्यसपछि हिट इन विन्टर, अब जाडोमा चाहिँ के दिने भयो त? तातो चाहिँ दिने भयो। त्यसपछि it drives trains, अब यसले गर्दा चाहिँ के भयो त? यसले चाहिँ के चलाउँछ त? It drives, यसले के हाँक्छ त? ट्रेन्स एन्ड अदर भेहिकल, अब इलेक्ट्रिसिटीबाट पनि त्यो चाहिँ चल्ने भयो। त्यसपछि एन्ड it runs factories, अब यसले गर्दा चाहिँ के भयो त? इलेक्ट्रिसिटीले गर्दा चाहिँ ट्रेन त चल्ने नै भयो, त्यसपछि अरू सवारी साधन भयो। त्यसपछि रन फ्याक्ट्रिज, रन फ्याक्ट्री भन्नाले अब उद्योग जुन कल कारखानाहरू छ त्योहरू पनि सञ्चालन गर्न लागि चाहिँ के भयो त? इलेक्ट्रिसिटीको चाहिँ धेरै नै आवश्यकता चाहिँ पर्ने भयो। त्यसपछि एन्ड मिल्स, त्यो मिल्सहरू जुन छ त्यो चाहिँ अब इन एडिसन, अब थप कुरा गर्ने हो भने इलेक्ट्रिसिटी अब केमा हेल्प गर्न थाल्यो त हामीलाई? To send email by computer. अब कम्प्युटरबाट चाहिँ हामीलाई चाहिँ इमेल पठाउन पनि के भयो त? यो हामीले इलेक्ट्रिसिटीको चाहिँ प्रयोग गर्न थाल्यो। भन्नाले कम्प्युटर अपरेट गर्नदेखि लिएर ठुलो ठुलो खालको कार्ययोजना हामीले गर्नको लागि पनि चाहिँ के भयो त? हामीलाई यो इलेक्ट्रिसिटीको चाहिँ आवश्यकता पर्यो। त्यसपछि अब जुन पानी छ त पानीलाई चाहिँ के गर्न थाल्यो त? इलेक्ट्रिसिटी उत्पादन गर्न चाहिँ थाल्यो। यता हेर्नुहोस् त, water is use to generate electricity. अब पानीलाई चाहिँ केमा गरिन्छ त? बिजुली उत्पादन गर्नको लागि चाहिँ पानीको प्रयोग चाहिँ गरिन्छ। त्यसपछि so it is called white coal. अब यसलाई चाहिँ के भन्छ? सेतो चाहिँ कोइला चाहिँ भनिन्छ कसलाई त? यो पानीलाई। त्यसपछि माइकल फराडे, अब जुन माइकल फराडे हुनुहुन्थ्यो हु इन्भेन्टेड, अब माइकल फराडेले चाहिँ के गर्नुभयो, के आविष्कार चाहिँ गर्नुभयो त? यहाँ हेर्नुहोस् त, इन्भेन्टेड इलेक्ट्रिसिटी। अब उहाँले चाहिँ के गर्नुभयो त? इलेक्ट्रिसिटी चाहिँ इन्भेन्सन गर्नुभयो। र थोमस अल्भा एडिसनले चाहिँ के गर्नुभयो त? बल्बको चाहिँ आविष्कार चाहिँ गर्नुभयो। त्यो चाहिँ तपाईँले चाहिँ पढिसक्नु नै भएको होला। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब इलेक्ट्रिसिटी is के भन्छ is called the father of the electricity. अब माइकल फराडेलाई चाहिँ के भन्छ त? फादर अफ इलेक्ट्रिसिटी पनि भन्छ। फादर अफ इलेक्ट्रिसिटी कसलाई? माइकल फराडेलाई। त्यसपछि अब the aeroplane is one of the fastest mean of travel. अब जुन एरोप्लेन जुन छ त्यो चाहिँ के छ त? फास्टेस्ट चाहिँ मिन्स अफ ट्राभल भन्नाले यातायात गर्नको लागि सबभन्दा चाहिँ के छ त? छिटो तीव्र गतिमा चाहिँ के छ त? यो चाहिँ सक्षम चाहिँ भएको चाहिँ एउटा के हो त? साधन हो। त्यसपछि we can fly by different part of the world a few hours. हामी के गर्न सक्छौँ त? एरोप्लेनबाट जुन हवाई जहाज छ त्योबाट चाहिँ के गर्न सक्छौँ त? एक ठाउँबाट अर्को ठाउँमा उडेर चाहिँ हामी जुन संसारको विश्वभरिको जुनसुकै ठाउँमा चाहिँ के गर्न सक्छौँ त? जुनसुकै भागमा हामी चाहिँ के गर्न सक्छौँ त? पुग्न चाहिँ सक्छौँ। ल त्यो चाहिँ भन्छ। अब it would have taken us month and years to travel distance if there had been no aeroplanes. अब यदि हामीसँग चाहिँ एरोप्लेन नभइदिएको भए हामीलाई चाहिँ के लाग्थ्यो त? अब महिनौ लाग्थ्यो, वर्षौँ चाहिँ लाग्न सक्थ्यो त्यति चाहिँ डिस्टेन्स चाहिँ कभरेज गर्नको लागि, त्यो चाहिँ भयो। त्यसपछि it has cut down distance. अब यसले चाहिँ के गर्छ त? डिस्टेन्सलाई पनि चाहिँ छोटकरीमा बनाउँछ, डिस्टेन्स चाहिँ काट्छ, त्यो थोरै समय चाहिँ लाग्छ। And brought the country of the world near to the each other. अब हामीले चाहिँ संसारलाई नै के गरेको छ त? नजिक चाहिँ बनाएको छ। भन्नाले एक ठाउँबाट अर्को ठाउँमा जान हामीले त्यति टाइम पनि लाग्दैन, धेरै नै नजिक बनाएको छ। त्यसपछि यता चाहिँ भनेको छ the aeroplane was अब इन्भेन्टेड इन 1903मा चाहिँ भएको छ बाई टु अमेरिकन ब्रदर्स, के भन्छ ओरभाइल राइट एन्ड विल्बर राइट भन्नाले यी दुवैलाई चाहिँ के भन्थ्यो त? राइट ब्रदरको रूपमा चाहिँ चिनिन्थ्यो। उहाँले चाहिँ एरोप्लेनको चाहिँ आविष्कार चाहिँ गर्नुभयो। एउटा के छ अमेरिकन ब्रदर्स अर्भाइल, त्यसपछि Wright and Wilbur Wright brother, दुवैजना मिलेर दुवैको नाम चाहिँ के थियो त? राइट ब्रदरको रूपमा चाहिँ चिनिन्छ र उहाँ दुवैजना मिलेर चाहिँ यो चाहिँ गर्नुभयो। ल अब यहाँ चाहिँ तपाईँलाई चाहिँ ट्रु फल्स चाहिँ गर्न भनिरहेको छ। सो अब ट्रु फल्स चाहिँ गर्ने हो भने यसरी चाहिँ गर्न सक्नुहुन्छ। ए नम्बरमा दिएको छ जेम्स वाट इन्भेन्टेड के भन्छ स्टिम इन्जन इन 1765। अब जेम्स वाटले चाहिँ के गर्नुभयो त? जुन स्टिम इन्जन छ त्यसको चाहिँ आविष्कार चाहिँ 1765मा चाहिँ गरेको हो त। अब यहाँ हेर्नुहोस् त प्याराग्राफमा 1765 खोज्नुहोस् त, the steam engine was invented in 1765 by James Watt who lived in England. अब तपाईँले चाहिँ यो ट्रु फल्सको चाहिँ एन्सर कहाँ पाउनुभयो त? सुरुमा नै पाउनुभयो।
सो यसको चाहिँ एन्सर लेख्दाखेरि के लेख्न सक्नुहुन्छ त? ट्रु लेख्न सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँले चाहिँ कपीमा लेख्न चाहनुभयो भने लेख्नलाई सो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यदि चाहनुहुन्छ भने यता हेर्नुहोस् त, मैले चाहिँ यसरी लेखिदिएको छु। तपाईँले चाहिँ के गर्नु होला त? 2 नम्बरमा चाहिँ यता एन्सरको चाहिँ यो सङ्केत चाहिँ देखाइदिनु होला 2 नम्बरको यो यसरी गरेर। त्यसपछि ट्रु फल्समा लेख्दाखेरि 2 नम्बरको ए यसरी लेख्नु होला। त्यसपछि James Watt invented the steam engine in 1765, त के हुन्छ त? ट्रु। ट्रु छ भने टीले जनाइदिनु होला, फल्स छ भने एफले चाहिँ जनाउने काम चाहिँ गरिदिनु होला। ल, अब यति चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भने। अब यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ भनिराखेको छ, यो पनि चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। यो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। त्यसपछि के भन्छ? The motor car is not as cheap as steam engine. अब के भन्छ, जुन मोटर कार थियो त्यो स्टिम इन्जिनभन्दा चाहिँ सस्तो थिएन त्यो भन्छ, छैन त्यो चाहिँ भनिरहेछ। अब यता हेर्नुहोस् त, मोटर कारको चाहिँ कुरा यता हेर्ने हो भने अब मोटर कारको चाहिँ कुरा यहाँ कहाँ चाहिँ गरिएको छ त्यो चाहिँ पहिला बुझ्नु चाहिँ पर्छ। सो अब यता चाहिँ हेर्नुपर्छ, मोटर कारको चाहिँ कुरा कहाँ चाहिँ गरेको छ त्यो चाहिँ पनि तपाईँले चाहिँ बुझ्नुपर्छ। ल, यता हेर्नुहोस् त, यहाँ चाहिँ दिएको छ the motor car was invented in 1885 by Daimler, a German engineer. The motor car is a swift and cheap means of transportation. भन्नाले त्यो चाहिँ के थियो त, यो स्टिम इन्जिनभन्दा पनि अलि भन्नाले मोडिफाई भर्जनको खालको थियो। भन्नाले यो चाहिँ ट्रान्सपोर्टेसनमा पनि सहयोग गर्थ्यो। त्यसपछि it serves the same purpose as the railway train चाहिँ भन्छ। भन्नाले जुन स्टिम इन्जिनबाट चाहिँ त्यो सामानहरू जुन ढुवानी गर्थ्यो त्यस्तै चाहिँ यो मोटर कारले पनि चाहिँ गर्न थाल्यो। But it has expanded the train in the transportation of goods over short distance. भन्नाले यो छोटकरी छोटो समयमा नै चाहिँ अथवा छोटो दूरीमा नै चाहिँ यो गर्न थाल्यो। पछि it is easier and cheaper to run motor was यता चाहिँ दिएको छ कि छैन। सो यहाँ चाहिँ के हुन्छ त, यो चाहिँ क्वेसनमा हेर्नुभयो भने यहाँ चाहिँ के भन्छ, त्यो चिप त्यो प्याराग्राफमा भन्छ चिप चाहिँ थियो, सस्तो खालको थियो। यता भन्छ it is easier and cheaper to run motor cars over road than to construct railway tracks and to run भन्छ नि, रन ट्रेन्स त भन्छ। त यहाँ चाहिँ के दिएको छ त, मोटर is not भनेर नेगेटिभ सेन्समा चाहिँ यसलाई जनाउन खोजेको। सो यसको चाहिँ एन्सर चाहिँ के हुन्छ, फल्स चाहिँ हुन्छ। सो तपाईँले यसरी फल्स चाहिँ लेख्न सक्नुहुन्छ। अब यता चाहिँ हेर्न सक्नुहुन्छ, सी नम्बरमा चाहिँ दिएको छ Michael Faraday is known as the father of the electricity. अब माइकल फ्याराडेलाई विद्युतका चाहिँ पिताको रूपमा चाहिँ चिनिन्छ। जस्तै कम्प्युटरलाई चाहिँ के भन्छ, कम्प्युटरको बुवा भनेर कसलाई चिनिन्छ त, चार्लेस ब्याबेजलाई चाहिँ भन्छ कि भन्दैन हो। त्यस्तै यो माइकल फ्याराडेलाई चाहिँ यो विद्युतको चाहिँ पिता भनेर चाहिँ बुझिन्छ, मानिन्छ। अब यहाँ हेर्नुहोस् त, अब माइकल फ्याराडेको बारेमा चाहिँ अध्ययन गर्ने हो भने अब माइकल फ्याराडे चाहिँ यो प्याराग्राफमा चाहिँ कहाँ छ त, त्यो चाहिँ तपाईँहरूले चाहिँ पहिला हेर्नुपर्छ। यो अनुमानको भरमा चाहिँ लेख्ने काम नगर्नुहोला। तपाईँहरूले चाहिँ पहिला राम्रो चाहिँ बुझ्नुहोस्, त्यसपछि मात्रै चाहिँ तपाईँहरूले चाहिँ एन्सर लेख्नुभयो भने मलाई लाग्छ तपाईँहरूले चाहिँ राम्रै मार्क्स चाहिँ स्कोर चाहिँ गर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब यहाँ चाहिँ दिएको छ, यता हेर्नुहोस् त, माइकल फ्याराडे यहाँ चाहिँ दिएको छ कि छैन, Michael Faraday who invented electricity. अब माइकल फ्याराडेले चाहिँ के गर्नुभयो, अब जसले चाहिँ के गर्नुभयो त, इलेक्ट्रिसिटी अथवा विद्युतको चाहिँ आविष्कार चाहिँ गर्नुभयो। त्यसपछि is called the father of the electricity भन्नाले उहाँलाई चाहिँ के भन्छ त, विद्युतका पिता पनि भनिन्छ। सो यसको चाहिँ एन्सर चाहिँ के हुने भयो त, ट्रु चाहिँ यता सरी यसको चाहिँ सी नम्बरको यता हेर्नुहोस् त, Michael Faraday is known as the father of electricity. यो चाहिँ के हुने भयो त, ट्रु चाहिँ हुने भयो। त्यसपछि डी नम्बरमा छ electricity is called white coal. अब इलेक्ट्रिसिटीलाई चाहिँ व्हाइट कोल चाहिँ भन्छ त। अब यहाँ चाहिँ तपाईँले चाहिँ व्हाइट कोल चाहिँ कसलाई भन्छ भन्नाले वाटरलाई चाहिँ जनाउन खोजेको छ। त्यहाँ हेर्नुहोस् त, अब यसलाई चाहिँ त्यो ग्राफमा चाहिँ हेर्नुभयो भने व्हाइट कोललाई यहाँ हेर्नुहोस् त, व्हाइट कोललाई चाहिँ केसँग चाहिँ तुलना गरेको छ त, तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। ग्राफमा पहिला राम्ररी पढ्नुहोस्, तपाईँसँग पनि बिएलई होला। यसमा मैले चाहिँ अन्डरलाइन गर्दै गर्दै कस्तो न कस्तो चाहिँ भइहालेको छ। सो तापनि म चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ पढेर चाहिँ सुनाउँछु। अब व्हाइट कोलको चाहिँ कुरा कहाँ गरेको छ, यता हेर्नुहोस् त। अब water is use to generate electricity, so it is called white के भन्छ व्हाइट कोल भन्नाले त्यो पानीलाई नै व्हाइट कोल चाहिँ भन्न खोजेको छ यो वाटरलाई। सो यसमा चाहिँ अप्सन चाहिँ तपाईँलाई के दिएको छ त, इलेक्ट्रिसिटी। सो यसको चाहिँ एन्सर चाहिँ के हुन्छ त, फल्स चाहिँ हुन्छ। भन्नाले तपाईँहरूले चाहिँ अब फेरि यता आउनुहोस् त, यसरी चाहिँ लेख्नुभयो भने यहाँ चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ, यो चाहिँ के भयो त, फल्स चाहिँ हुने भयो। यताको जुन बी नम्बरको थियो त्यो चाहिँ फल्स हुने भयो। र सी नम्बरको त तपाईँलाई चाहिँ थाहा छ, Michael Faraday is known as the father of electricity हुन्छ। त यो चाहिँ के भयो त? ट्रु भयो। त्यसपछि यहाँ छ electricity is called the white coal भन्दैन। कसलाई चाहिँ व्हाइट कोल भन्छ त? पानीलाई चाहिँ भन्न खोजेको छ, किनभने पानीबाट चाहिँ इलेक्ट्रिसिटी चाहिँ जेनेरेट गरिन्छ, त्यसैले के भन्छ यसलाई व्हाइट कोल चाहिँ भनिन्छ। भन्नाले पहिलाको जुन ट्रेनहरू थियो त्यो चलाउनको लागि चाहिँ के गर्थ्यो त? ब्ल्याक कोल भन्नाले कालो खालको कोइलाको प्रयोग गरिन्थ्यो। तर बिजुली जबदेखि बिजुलीको चाहिँ कन्सेप्ट आयो त्यति बेला चाहिँ के गर्न थाल्यो त? बिजुलीलाई चाहिँ जेनेरेट गर्नको लागि चाहिँ पानीको प्रयोग गर्न थाल्यो भन्नाले त्यसैको भन्नाले त्यसैले चाहिँ के भन्छ त यो पानीलाई चाहिँ व्हाइट कोल चाहिँ भनिएको हो। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ ट्रु फल्स पनि गराएँ। सो अब त यति चाहिँ बुझिसके पश्चात यहाँ हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, अब यहाँ भन्छ यी नम्बरमा अर्भाइल राइट, यो राइट ब्रदरको चाहिँ कुरा गरेको छ। जो उहाँले चाहिँ के गर्नुभयो त एरोप्लेनको जुन आविष्कार गर्नुभएको छ नि राइट ब्रदर, त्यसको चाहिँ कुरा गर्छ। अर्भाइलले राइट के भन्छ and Wilbur Wright invented the fastest means of travel that is aeroplane, त्यो चाहिँ गरेको छ। यसको चाहिँ एन्सर के हुन्छ त? ट्रु चाहिँ हुन्छ। के हुन्छ त? ट्रु चाहिँ हुन्छ। सो प्याराग्राफमा चाहिँ तपाईँले चाहिँ पढ्नुभयो भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ the aeroplane was invented in 19 के भन्छ 3 by two Americans Orville Wright and के भन्छ राइट एन्ड विल्बर राइट चाहिँ भन्छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि अब फास्टेस्ट पनि दिएको छ। सो यसलाई चाहिँ लेख्दाखेरि यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, ट्रु चाहिँ हुन्छ। यसको एन्सर चाहिँ के हुन्छ त? Orville Wright and Wilbur Wright invented the fastest के भन्छ fastest means of travels that is aeroplane. So तपाईँले चाहिँ यसरी चाहिँ ट्रु लेख्न सक्नुहुन्छ। सो यसमा चाहिँ तपाईँले चाहिँ कहीँ कतै चाहिँ बुझ्न अप्ठ्यारो छ भने त्यो पनि चाहिँ तपाईँले चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ कमेन्टमा पनि सम्झाउने चाहिँ म प्रयास चाहिँ गर्छु। तर भिडियोलाई चाहिँ अन्त्यसम्म चाहिँ हेर्न चाहिँ नभुल्नुहोला, किनभने म चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ हरेक कुराहरू चाहिँ तपाईँलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ भन्ने चाहिँ प्रयास चाहिँ गर्छु नै। सो अब यहाँ हेर्नुहोस् त, अब यति चाहिँ बुझिसके पश्चात हाम्रो यो चाहिँ के भयो त 1 र 2 नम्बरको मैले चाहिँ तपाईँलाई पुरै चाहिँ कम्प्लिटली चाहिँ सोल्युसन चाहिँ गरिदिएको छु। सो यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ के भन्छ यो 3 नम्बरको चाहिँ फेरि तपाईँलाई चाहिँ यो टेक्स्ट चाहिँ पढ्न भनिरहेको छ। त्यसपछि तपाईँलाई यो के गर्न भन्छ त चुज के भन्छ यहाँ हेर्नुहोस् त, म चाहिँ तपाईँलाई चाहिँ अन्डरलाइन पनि गरिदिन्छु। के भन्छ सरी के भन्छ choose and copy the best answer. अब चुज छान्नुहोस्, के गर्न भन्छ त बेस्ट एन्सर चाहिँ तपाईँलाई कपी गरेर चाहिँ लेख्न चाहिँ भन्छ। केबाट त तपाईँलाई चाहिँ यो अप्सन जुन दिएको छ, अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त जस्तै ए नम्बरको छ त तपाईँले एउटा अप्सन I1, त्यसपछि II2, त्यसपछि IN, यहाँ पनि मिस्टेक गरेको छ छैन, II3 हुन्छ, III यहाँ चाहिँ हुन्छ। ल यहाँ चाहिँ एउटा मिस्टेक छ, आई चाहिँ छुटेको छ। तर तपाईँले चाहिँ तिनवटा चाहिँ अप्सन दिन्छ र तपाईँले चाहिँ के गर्नुपर्छ त लेख्नुपर्ने हुन्छ। ल यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ यो प्याराग्राफ पढ्नुहोस् त, यो 3 नम्बरको छ, रिड the text below. अब तलको जुन टेक्स्ट छ त्यो चाहिँ पढ्नुहोस्, अनुच्छेद जुन छ त्यो पढ्नुहोस् and do the activities that follows. अब दिएको जुन क्रियाकलापहरू छ त्यो चाहिँ गर्नुहोस् चाहिँ भनिरहेको छ। अब यहाँ हेर्नुहोस् त, अब यति चाहिँ बुझे पश्चात it was nearly 19। अब यो के कतिको कुरा हो त 19 त्यतिको कुरा हो। अब I graduated in English literature, मैले चाहिँ के गरेँ त इङ्ग्लिस साहित्यमा, अङ्ग्रेजी साहित्यमा चाहिँ के गरेँ त त्यो पुरा गरेँ। त्यसपछि अङ्ग्रेजी साहित्यमा त्यो चाहिँ फ्रम गभर्मेन्ट कलेज, मैले सरकारी कलेजबाट चाहिँ जुन लाहोरेमा पर्छ त्योबाट मैले चाहिँ के गरेँ त यो मैले ग्रेजुएटेड चाहिँ गरेँ। त्यो प्याराग्राफले भन्छ, फेरि म भनिरहेको छैन, यो प्याराग्राफमा भन्छ। ल अब यति चाहिँ त्यसपछि भन्छ I wanted to study further. अब म चाहिँ अरू पनि पढ्न चाहिँ चाहन्थेँ, तर यता हेर्नुहोस् त, बट that's लो। अब के भन्छ dad's law practices was not going well. अब यो त्यो बुवाको चाहिँ कारणले गर्दा अथवा त्यो घरायसी समस्याले गर्दा पनि चाहिँ के भयो त यो चाहिँ के भयो त I can't support you he said. अब घरको चाहिँ आर्थिक अवस्था चाहिँ कमजोर हुने भएकाले चाहिँ के बुवाले चाहिँ के भन्नुभयो त म चाहिँ तिमीलाई चाहिँ सपोर्ट चाहिँ गर्दिनँ, म तिमीलाई चाहिँ केही अब मद्दत चाहिँ गर्न सक्दिनँ। त्यो चाहिँ उहाँले चाहिँ के भन्नुभयो त उहाँले चाहिँ आफ्नो मन्तव्य अथवा आफ्नो मनका कुरा चाहिँ राख्नु भयो। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। यति चाहिँ उहाँले अब यो राइटरले चाहिँ आफ्नो मनको कुरा चाहिँ पोख्दैछ भने राइटरले चाहिँ आफ्नो मनको कुरा चाहिँ यहाँ चाहिँ लेख्नु भएको छ। के भन्छ, I was nearly 19, अब म चाहिँ जब 19 वर्षको चाहिँ हुँदा, when I graduated in English literature, जब मैले चाहिँ यो अङ्ग्रेजी साहित्यबाट चाहिँ जुन गभर्मेन्ट सरकारी कलेजबाट लाहोरमा पढ्छ त्यहाँबाट मैले चाहिँ ग्रेजुएटेड गरेँ त I want चाहिँ म अझै चाहिँ फर्दर चाहिँ स्टडी चाहिँ गर्न चाहन्थेँ। बट ड्याड्स अब बुवाको चाहिँ सिद्धान्त अनुसार चाहिँ के उहाँले चाहिँ भन्नुभयो त, अब म तिमीलाई चाहिँ अब सपोर्ट चाहिँ गर्न सक्दिनँ। त्यसपछि यहाँ चाहिँ भन्छ I can't support you, he said, उहाँले चाहिँ भन्नुभयो you should get a job, अब तिमीले चाहिँ के गर्नुपर्छ त, एउटा नोकरी पाउनुपर्छ, एउटा काम चाहिँ पाउनुपर्छ, त्यो चाहिँ भन्नुभयो बुवाले। त्यो चाहिँ यता छ। ल अब यति चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ नेपालीमा पनि सम्झाउने चाहिँ प्रयास चाहिँ गरेँ। सो अब यति चाहिँ बुझे पश्चात अब यहाँ हेर्नुहोस् त, I would always के भन्छ ड्रिम्ड, के भन्छ ड्रिम्ड I had हुन्छ, I had always dreamed of becoming an actor. अब म चाहिँ कहिले जहिले चाहिँ के सपना हेर्थेँ त, हेरेको थिएँ त, म चाहिँ एउटा अभिनेता बनु, त्यो चाहिँ मैले सपना हेरेको चाहिँ थिएँ। कसले भन्छ त, यो एक्टरले भन्छ। सो I thought, मैले चाहिँ के विचार गरेँ त, I would head for Bombay, अब म चाहिँ बम्बईतिर चाहिँ सर्ने चाहिँ प्लान चाहिँ बनाएँ, त्यो चाहिँ भन्दैछ। त्यसपछि and join to film industry, म त्यसपछि चलचित्र जुन छ नि इन्डस्ट्री, त्यो चाहिँ त्यहाँ चाहिँ म चाहिँ के भयो त सर्ने चाहिँ प्लान चाहिँ बनाएँ, त्यो राइटरले चाहिँ भनिरहेछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल अब मैले चाहिँ तपाईँले चाहिँ यो यतिसम्म चाहिँ भनिदिएँ। ल यति चाहिँ बुझिसके पश्चात अब ड्याड वाज not happy, अब बुवा चाहिँ यो जुन मेरो यो निर्णय थियो त्यो माथि चाहिँ उहाँ खुसी थिएन। विथ the idea, यो युक्तिबाट यो जुन मेरो जुन कन्सेप्ट थियो, जुन मेरो विचार थियो, उहाँबाट चाहिँ त्यो यो कुराबाट चाहिँ उहाँ चाहिँ सन्तुष्ट थिएन, उहाँले योबाट चाहिँ खुसी उहाँ हुनुभएको थिएन, त्यो चाहिँ भन्छ। ल अब but he finally gave me permission, तर लास्टमा उहाँले चाहिँ के गर्नुभयो त, मैले चाहिँ लास्टमा चाहिँ यो अनुमति चाहिँ उहाँले दिइ नै हाल्नुभयो। What ever you do, अब तिमी जे गर, त्यो चाहिँ भन्छ बुवाले चाहिँ भन्छ आफ्नो छोरालाई, त्यो राइटरलाई भन्छ, अब तिमी जे गर, अब he said put your heart into it, अब तिमी जे गर्छौ दिल मन लगाएर आफ्नो चाहिँ पुरै एनर्जी एफोर्ट लगाएर चाहिँ के गर्नुपर्छ त, त्यो चाहिँ गर्नुपर्छ, जे गर्छौ गर, तर तिमीले चाहिँ यो याद राख्नुपर्छ कि तिमी जे गर्छौ त्यो कुरा चाहिँ के गर्नुपर्छ त, आफ्नो दिल मन लगाएर आफ्नो पुरै एनर्जी लगाएर चाहिँ के गर्नुपर्छ त, त्यो कामलाई चाहिँ धैर्यपूर्वक त्यो गर्नुपर्छ, दिल मन लगाएर चाहिँ गर्नुपर्छ, हार मान्नु हुँदैन भन्नाले त्यस्तो सेन्समा चाहिँ भन्न खोजिएको हो। ल त्यसपछि भन्छ that way you will always के भन्छ, you will always learn something, अब त्यसले गर्दा चाहिँ तिमी के गर्छौ त, हरेक दिन चाहिँ सधैँ चाहिँ केही कुरा चाहिँ सिक्नेछौ। यदि तिमीले चाहिँ आफ्नो चाहिँ पुरै दिल मन लगाएर अथवा पुरै चाहेर त्यो काम गर्यौ भने तिमी त्योबाट के गर्छौ त, केही कुरा अवश्य चाहिँ के गर्नेछौ त, सिक्नेछौ। ल अब त्यो चाहिँ बुवाले भन्नुभयो। ल त्यसपछि इन जुलाई 1943, अब यो चाहिँ कहिलेको कुरा हो त, 1943को चाहिँ कुरा हो, त्यो चाहिँ भनिरहेको छ। त्यसपछि I arrived, म कहाँ पुगेँ त, इन बम्बई, बम्बईमा म चाहिँ पुगेँ। त्यसपछि not knowledge के भन्छ, नोइङ के भन्छ, बम्बई चाहिँ म पुगेँ। त्यसपछि not knowing a soul and with only के भन्छ Rs 30 rupees in my pocket. जब म चाहिँ गएँ त आफ्नो ज्यान लिएर मात्रै गएँ र मसँग चाहिँ कति रुपियाँ थियो त, मसँग मात्रै ज्यान थियो र त्यसपछि अरू चाहिँ के थियो त, मेरो पोकेटमा जुन छ, मेरो गोजीमा कति पैसा थियो त, मात्रै 30 रुपियाँ थियो। भन्नाले ऊ ज्यान लिएर मात्रै गएको थियो, आफ्नो शरीर लिएर मात्रै गएको थियो र पोकेटमा चाहिँ उहाँले कति लिएर जानुभएको थियो त, ठ्याक्कै 30 रुपियाँ चाहिँ लिएर जानुभयो। त्यसपछि I rented a small room, त्यसपछि मैले चाहिँ के गरेँ त, एउटा जुन रुम छ, कोठा छ, त्यो मैले चाहिँ के गरेँ त, भाडामा चाहिँ लिइहालेँ। त्यसपछि in a ramshackle building near the railway, जुन रामसेकल जुन बिल्डिङ थियो त्यसकै नजिक जुन रेलवे पर्थ्यो, रेलवे स्टेसन, एन्ड स्टार्ट के भन्छ हन्टिङ अ मुभी के भन्छ स्टुडियोज, त्यो चाहिँ भयो। अब मुभी बनाउने जुन स्टुडियोहरू छ त्योतिर चाहिँ मैले चाहिँ के गरेँ त लागेँ, त्यो खोज्नतिर, अब कहाँ के कसो छ त्यो कहाँ चाहिँ एक्टिङहरू चाहिँ सिकाउँछ, के के गर्छ, त्यसको बारेमा उहाँले चाहिँ के गर्नुभयो त जानकारी चाहिँ ग्यादरिङ गर्न थाल्नुभयो। त्यसपछि क्विकली लर्न that अब acting job were extremely scarce भन्नाले उहाँले चाहिँ के भयो त एक्टिङ जुन छ नि त्यो अभिनय जुन गर्छ त्यो चाहिँ पाउन चाहिँ धेरै नै अप्ठ्यारो छ। उहाँले चाहिँ राइटरले चाहिँ त्यो चाहिँ कुरा पाउने भयो। त्यसपछि if I were to survive, यदि मलाई चाहिँ यहाँ बाँच्नु छ भने I had to find work. र उहाँले चाहिँ के विचार गर्नुभयो त यदि मलाई चाहिँ यहाँ बाँच्नु छ भने मलाई चाहिँ कुनै न कुनै काम चाहिँ यहाँ गर्नै पर्छ। उहाँले सुरु सुरुमा म यता एक्टर बन्ने चाहिँ सपना बोकेर त आएको छु, तर मलाई चाहिँ के छ त अब मसँग भएको जुन 30 रुपियाँ छ त्यो पनि अब चाहिँ सक्न आँटेको छ र मसँग अब खाना पनि चाहिँ के पर्छ त धोधो चाहिँ पर्छ भन्नाले उसले चाहिँ के गर्नुभयो त मलाई यदि यहाँ चाहिँ बाँच्नु छ भने यहाँ चाहिँ पार्ट टाइम पनि कुनै कुनै काम चाहिँ के गर्नुपर्ने हुन्छ त गर्नुपर्ने हुन्छ र एक्टिङ त पछि पनि भइहाल्छ, तर बिस्तारै बिस्तारै चाहिँ बाँच्नु लागि कुनै काम चाहिँ पक्कै पनि आउनुपर्छ भन्ने कुरा चाहिँ के गरेको छ त यसमा यो जुन राइटर छ त्यो चाहिँ यसमा त्यो स्वीकारेको छ। त्यसपछि it was war time. अब यो चाहिँ कहिलेको कुरा हो त वार भने यो युद्धको बेला हो। त्यसपछि एन्ड 5 मन्थ, अब 5 महिना त्यसपछि पछि के हुन्छ त I was able to get a job in the military censor's office. मैले चाहिँ के को काम पाएँ त अब 5 महिना पछि चाहिँ मैले चाहिँ के गरेँ त एउटा काम पाएँ, जुन काम चाहिँ के थियो त अब मिलिट्री सेन्सरको चाहिँ अफिसको काम थियो। त्यसपछि along with my other college त्यो भन्छ के भन्छ along with my other colleges, त्यो चाहिँ अरू जुन छ नि साथी त्योसँग चाहिँ उहाँले चाहिँ पाउनुभयो। त्यसपछि I had to read hundreds of letter. अब मैले चाहिँ के गरेँ त 100 भन्दा बढी चाहिँ के गरेँ त चिठीहरू चाहिँ पढेँ। Written by home sick soldier, जुन चाहिँ होम सिक सोल्जर भन्नाले त्यो जुन बिरामी छ नि त्यसले चाहिँ लेखिएको चित्र, त्यो चिठी भन्छ, चित्र होइन चिठी, त्यो चाहिँ उहाँले चाहिँ पढ्नुभयो। त्यसपछि sweethearts and families and ink out anything that military sensitive, त्यो चाहिँ भयो, त्यो चाहिँ उहाँले चाहिँ पढ्नुभयो। त्यो मिलिट्रीले चाहिँ के कस्तो खालको दुःखहरू भोग्नु पर्छ त्यस्तो खालको चाहिँ उहाँले चाहिँ चिठी पढ्नुभयो। त्यसपछि with army's officer in charge, त्यो चाहिँ भयो। त्यो चाहिँ त्यसपछि डिसिप्लिन वाज स्ट्रिक्ट, त्यहाँको चाहिँ के थियो त अनुशासन पनि चाहिँ के थियो त धेरै नै उहाँले स्ट्रिक्ट खालको चाहिँ बनाले त्यो अनुशासनमा चाहिँ रहनु पर्थ्यो, त्यो चाहिँ कुरा चाहिँ उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। त्यो चाहिँ we had report for के भन्छ हामीसँग चाहिँ के छ त report for duty 9 AM sharp and work quickly carefully, त्यो चाहिँ भनेको छ। अब कामको बारेमा पनि भनेको छ कि 9 के भन्छ 9 एएममा पनि चाहिँ के गर्नुपर्छ त काम चाहिँ गर्नुपर्छ। त्यसपछि it was not very exciting job, यो चाहिँ धेरै चाहिँ उत्साहजनक चाहिँ काम चाहिँ छैन, त्यो चाहिँ भन्छ मिलिट्रीको त्यो सोल्जरहरूले चाहिँ भनिरहेको छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिसकेपछि but I worked hard and received good reports from my के भन्छ सुपेरियर्स चाहिँ त्यो भन्छ। ल अब म चाहिँ के गर्छु काम कडा काम गर्छु, कडा परिश्रम चाहिँ गर्छु र म चाहिँ के गर्छु त रिपोर्ट प्राप्त गर्नेछु कहाँबाट त फ्रम my superiors चाहिँ भन्छ। ल ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल यति चाहिँ बुझिसके पश्चात अब म चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छु त यो चाहिँ अलि इमोसनल खालको नै चाहिँ त्यो स्टोरी चाहिँ रहेको छ। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब के भन्छ अब यता चाहिँ बुझ्दाखेरि अब the writer came to Bombay, अब यो जुन राइटर छ त्यो बम्बई चाहिँ के को लागि चाहिँ गयो त त्यो चाहिँ भन्छ। त्यसपछि for university for his further study, के ऊ आफ्नो पढाइलाई चाहिँ निरन्तर त्यो दिनको लागि चाहिँ गएको हो त मुम्बई। यहाँ चाहिँ भन्छ the writer came to Bombay in order to join, के को लागि गएको थियो त ऊ के युनिभर्सिटी के भन्छ गएको थियो फर्दर स्टडीको लागि। त्यसपछि भन्छ द मिलिट्रीमा गएको थियो, त्यसपछि the film industry, अब कुन हुन्छ? सो यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँले चाहिँ बुझिसक्नु नै भएको होला कि यसको एन्सर चाहिँ के हुन्छ भनेर। सो यसको चाहिँ एन्सर चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ यसको एन्सर चाहिँ यो लेख्न सक्नुहुन्छ, जुन ए नम्बरको छ त्यसको चाहिँ के हुन्छ त फिल्म इन्डस्ट्री चाहिँ हुन्छ। के हुन्छ त फिल्म इन्डस्ट्री भन्नाले ऊ चाहिँ सुरु सुरुमा के को लागि जान्छ त फिल्म इन्डस्ट्रीमा चाहिँ जान्छ मुम्बई। तर त्यहाँ चाहिँ गइसकेपछि चाहिँ के हुन्छ त उसँग त 30 रुपियाँ नै हुन्छ र पछि गएर उसलाई चाहिँ बस्न पनि अप्ठ्यारो हुन्छ। त्यसपछि उसले चाहिँ के गर्छ त अब बाँच्नको लागि चाहिँ कुनै न कुनै काम चाहिँ गर्नै पर्छ। त्यसपछि उसले चाहिँ के गरेको हुन्छ त मिलिट्रीमा चाहिँ काम चाहिँ पाउँछ उसले। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले चाहिँ के लेख्नुपर्ने हुन्छ त यहाँ ठ्याक्कै तपाईँले चाहिँ यो लेख्नु होला, यो जुन छ नि यहाँ हेर्न सक्नुहुन्छ जुन ए नम्बरको छ त्यो चाहिँ के हुन्छ त यताको जुन यो 3 नम्बरको चाहिँ हुन्छ। यहाँ पनि नम्बर चाहिँ दिन चाहिँ मिस्टेक चाहिँ गरेको छ। यहाँ चाहिँ मैले भने नि सुरुमा यो चाहिँ हुन्छ यो the film industry. त्यसपछि बी नम्बरमा भन्छ the writer did not know any. अब when he arrived in Mumbai in 1943 चाहिँ यहाँ भन्दैछ के भन्छ, अब अप्सन दिएको छ जब्स, त्यसपछि पर्सन्स, त्यसपछि स्टुडियोज। अब तपाईँलाई चाहिँ स्टुडियोजको बारेमा पनि दिएको छ कि छैन यता हेर्नुहोस् त। अब यहाँ चाहिँ दिएको छ अब I would head के भन्छ Mumbai and join film industry, त्यो त मैले भन्नै दिएँ यसको चाहिँ फिल्म इन्डस्ट्री कसरी भयो भनेर। त्यसपछि dad was not happy with the idea but he finally के भन्छ gave me the permission whatever you do. त्यसपछि he said के भन्छ पुट your heart it, त्यसपछि the way you will always learn something. त्यसपछि इन के भन्छ July 1943 I arrived Mumbai not knowing के भन्छ soul and with only 30 rupees भन्छ in my pocket. I rented के भन्छ small room in ramshackle building near the railway station. त्यसपछि यहाँ चाहिँ तपाईँलाई भन्छ अ मुभी स्टुडियो चाहिँ भन्छ, त्यो चाहिँ यहाँ चाहिँ भन्दैछ उहाँले यसमा स्टुडियोको चाहिँ कुरा गरेको छ। सो यसको चाहिँ एन्सर चाहिँ के हुने भयो त तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ के हुन्छ त, अब उसले चाहिँ के सुरु सुरुमा जब जान्छ त के को बारेमा थाहा हुँदैन उसलाई त, यो पर्सन्सको बारेमा चाहिँ थाहा हुँदैन। ल त्यो पर्सनको त्यहाँको व्यक्ति चाहिँ कस्तो छ त्यस्तो चाहिँ उसलाई चाहिँ के हुन्छ त थाहा चाहिँ हुँदैन। ल अब यति चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसको चाहिँ एन्सरमा चाहिँ अप्सनमा चाहिँ यदि तपाईँले चाहिँ पढ्नुभयो भने यहाँ चाहिँ जुन छ पर्सन्स चाहिँ लेखिदिनु होला। यहाँ चाहिँ जुन पर्सन छ त्यो चाहिँ लेख्नु होला। ल अब यति भइसके पछाडि त मैले पर्सन त भनिदिएँ। त्यसपछि सिनेमा छ एक्टिङ जोर के भन्छ जोब वेयर भेरी के भन्छ इन मुम्बई चाहिँ दिएको छ, के भन्छ कमन चाहिँ छ अप्सन, त्यसपछि चिप छ, त्यसपछि स्कार्स चाहिँ छ। भन्नाले अब प्याराग्राफमा चाहिँ के छ त, चिप छ कि कमन छ कि स्कार्स छ। तपाईँले चाहिँ प्याराग्राफ चाहिँ हेर्दै जानुभयो भने तपाईँले चाहिँ स्कार्सको कुरा पनि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। स्कार्स हेर्नुहोस् त, पढ्दै जानुहोस्, यहाँ छ कि छैन, के भन्छ आई यहाँ दिएको छ कि छैन, I quickly learn that. अब मैले चाहिँ के बुझेँ त that acting job were extremely scarce, यहाँ चाहिँ दिएको छ कि छैन स्कार्स, यहाँ स्कार्स। सो अप्सनमा चाहिँ के हुने भयो त स्कार्स चाहिँ लेख्न सकिन्छ। सो यता हेर्नुहोस् त, अब यसको चाहिँ एन्सर चाहिँ हेर्नु हो भने चाहिँ के हुन्छ त स्कार्स चाहिँ के गर्नु होला त यहाँ चाहिँ टिक लगाइदिनु होला। यो चाहिँ के हुन्छ त स्कार्स नै हुन्छ। ल यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ भनिदिएँ। सो अब यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ त, यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो जुन छ नि स्कार्स यो आई नम्बरको हो त्यो चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। त्यसपछि डी नम्बरमा छ यता तपाईँले चाहिँ दिएको छ the writer got a job in, अब केमा चाहिँ काम पायो त आफ्टर 5 मन्थ्स। अब 5 महिनापछि उहाँले चाहिँ केमा काम पाउनुभयो त राइटरले अ मुभी स्टुडियो, एउटा मुभी स्टुडियोमा काम पायो त अप्सन दिएको छ। त्यसपछि अ मिलिट्री सेन्सर अफिस, त्यसपछि भन्छ the film industry, अब केमा काम पायो त। अब यहाँ चाहिँ हेर्नुभयो भने उहाँले चाहिँ केमा काम पाउनुभएको छ त, यहाँ चाहिँ हेर्नुभयो भने उहाँले चाहिँ एउटा यता हेर्नुहोस् त यहाँ चाहिँ दिएको छ 5 मन्थ, के भन्छ 5 मन्थ लेटर, अब 5 महिनापछि चाहिँ I was able to get a job in the military censors office. अब चाहिँ एउटा मिलिट्री सेन्सर्स अफिसमा चाहिँ काम पाउनु भएको छ। सो यसको चाहिँ एन्सर चाहिँ के लेख्न सक्नुहुन्छ त अ मिलिट्री सेन्सर्स अफिस चाहिँ लेख्न सक्नुहुन्छ। ल त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ as the writer worked quickly and carefully his के भन्छ फेभर्ड हिम चाहिँ त्यो भन्छ कलेजेस, त्यसपछि होमसिक सोल्जर, त्यसपछि सुपेरियर चाहिँ दिएको छ। सो यसको एन्सर चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी यसको एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ पहिलो त मैले भनिदिएँ नि डी नम्बरको यो मिलिट्री चाहिँ सेन्सर कसरी भयो भने प्याराग्राफमा पनि हेराइदिएँ। त्यसपछि यहाँ चाहिँ सुपेरियर्स चाहिँ दिएको छ, के भनेको छ सुपेरियर्स। अब यो चाहिँ प्याराग्राफमा कहाँ दिएको छ त, अब यो प्याराग्राफमा पनि म लास्ट नम्बरको जुन छ यताको त्यो चाहिँ तपाईँहरूलाई चाहिँ हेराउन चाहिँ प्रयास चाहिँ गर्छु। सो यसलाई पनि हेरिदिन सक्नुहुन्छ। यता हेर्नुहोस् त the writer worked as quickly as के भन्छ एन्ड केयरफुली his favour त्यो चाहिँ भन्छ। अब सुपेरियर चाहिँ यो कहाँ छ, यो चाहिँ सही हुन्छ। अब सुपेरियर चाहिँ कहाँ दिएको छ त, सुपेरियर चाहिँ यदि हेर्नुभयो भने अब तपाईँले चाहिँ यसलाई चाहिँ कहाँ पाउन सक्नुहुन्छ प्याराग्राफमा सुपेरियर्स। यहाँ हेर्नुहोस् त म चाहिँ तपाईँलाई चाहिँ हेराउँछु, त्यसलाई प्राप्त चाहिँ राम्रो चाहिँ पढ्दै जानुहोस्, त्यसपछि चाहिँ तपाईँले चाहिँ यो पाउन सक्नुहुन्छ। ल के भन्छ college and the hundred of letters by soldiers and के भन्छ Sweethearts and Family Inc anything military sensitive office चाहिँ यहाँ चाहिँ दिएको छ। ल, अब तपाईँले चाहिँ यहाँ ल त्यहाँ तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ। सो यता चाहिँ सोल्जरको अप्सन चाहिँ दिएको छ, सुपेरियर पनि हुन्छ, यता दिएको छ, सरी यता हेर्नुहोस् त, I worked hard and received good report के भन्छ फ्रम my superior छ कि छैन। सो यताबाट चाहिँ तपाईँले चाहिँ यो पढेर चाहिँ बुझ्न सक्नुहुन्छ। ल, यति मैले चाहिँ तपाईँलाई चाहिँ त्यो भनिदिएँ। सो यस्तो खालको क्वेसनहरू खोज्न चाहिँ तपाईँलाई चाहिँ टाइम पनि लाग्छ। सो तपाईँले चाहिँ मजाले प्र्याक्टिस गरिहाल्नुभयो भने मलाई लाग्छ कि तपाईँले चाहिँ मजाले चाहिँ गर्न सक्नुहुन्छ। र यसमा चाहिँ प्र्याक्टिसको नै खेल हो, तपाईँले जति प्र्याक्टिस बनाउनु भयो त्यति नै चाहिँ तपाईँको के हुन्छ त कम्प्रिहेन्सन जुन लेभल छ त्यो पनि चाहिँ के हुन्छ त इन्हेन्स चाहिँ हुनेछ। सो अब म लाग्छु क्वेसन नम्बर 4मा। अब क्वेसन नम्बर 4मा चाहिँ तपाईँले चाहिँ के भनिरहेको छ त्यो पनि बुझ्नुहोस् त यता। अब 4 नम्बरमा चाहिँ भन्छ रिड the letter, अब यो चिठी चाहिँ पढ्नुहोस् तलको। त्यसपछि do the activities that follows, अब जुन क्रियाकलाप चाहिँ तपाईँले चाहिँ दिएको छ यो एक्टिभिटिजहरू एक्सर्साइजहरू त्यो चाहिँ तपाईँले चाहिँ पुरा गर्न भनिराखेको छ। अब यो चाहिँ पढिसके पश्चात, यति तपाईँले लेटर पढिसके पश्चात अब के चाहिँ गर्नुपर्ने हुन्छ त त्यो पनि चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। यसमा चाहिँ तपाईँले यो फिल इन the blanks चाहिँ गर्नुपर्ने हुन्छ, त्यसपछि एन्सर the question चाहिँ गर्नुपर्ने हुन्छ। सो अब यति चाहिँ भइसके पछाडि यहाँ हेर्नुहोस् त अब के दिएको छ, अब सोराबेर यहाँ चाहिँ दिएको छ, के भन्छ यो लेटर चाहिँ रहेको छ, सोराबेर झापा चाहिँ यहाँ दिएको छ, यो ठाउँको नाम हो। त्यसपछि सोराबेर झापा यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। त्यसपछि जुन के भन्छ 13 2023 को चाहिँ दिएको छ, यो 2023 को नै कुरा चाहिँ रहेको छ, यो चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ सोराबेरको। ल, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। अब यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब my dear father, अब मेरो चाहिँ के भन्छ प्रिय बुवा, अब आदरणीय पूजनीय बुवा भन्छ। अब by the grace of God, अब भगवानको चाहिँ कृपाले म यहाँ चाहिँ के छु त ईश्वरको कृपाले I am fine here, म यहाँ चाहिँ के छु त ठिक छु। And hope you will be fine there, तपाईँ पनि त्यहाँ चाहिँ सन्चै हुनुहुन्छ भने म चाहिँ के गर्छु त भगवान्सँग चाहिँ कामना चाहिँ गरेको छु। त्यो भन्छ my heart के भन्छ my heart lift up त्यो चाहिँ भन्छ। त्यसपछि when read your loving letter this morning, अब मेरो चाहिँ के भयो त आत्मा चाहिँ जुडाएको छ, म चाहिँ जब तपाईँको जुन यो लेटर पढेँ त्यो चाहिँ भन्छ मेरो चाहिँ म चाहिँ धेरै नै खुसी भएको छु, त्यो त्यस्तो सेन्समा चाहिँ यो लाग्छ। त्यसपछि I am very glad to know that everything is okay with you, मलाई चाहिँ धेरै खुसी लागेको छ तपाईँसँग हरेक कुरा जुन छ राम्रो चाहिँ भइरहेको छ, तपाईँको बारेमा म चाहिँ हरेक कुराहरू चाहिँ राम्रै सुन्न पाएको छु भन्नाले सबै कुरा चाहिँ घर परिवारमा चाहिँ के छ त ठिकठाक चाहिँ चलिराखेको छ, त्यस्तो सेन्समा चाहिँ यता चाहिँ जनाउन खोजेको छ। ल, अब यति चाहिँ पढिसके पश्चात अब यो अब बट I found that, अब मैले चाहिँ के पाएँ त you are much worry about me, अब मैले चाहिँ के पाएँ त तपाईँ चाहिँ मेरो बारेमा चाहिँ धेरै चाहिँ चिन्तित हुनुहुन्छ। As this is the first time, अब यो चाहिँ के हो त पहिलो समय हो। I am staying away from home in school hostel, अब यो चाहिँ पहिलो समय हो कि म चाहिँ तपाईँभन्दा चाहिँ के छ त स्कुल होस्टेलमा चाहिँ मलाई एक्लै चाहिँ बसिराख्नु परेको छ, तर तपाईँ चाहिँ त्यहाँ खुसी हुनुहुन्छ भने मलाई चाहिँ के हुन्छ त राम्रै हुनुहुन्छ भने मलाई चाहिँ के लागेको छ त अलि राम्रै नै भएको छ, त्यो चाहिँ भन्छ। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल, यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। यहाँदेखि यहाँसम्म मैले चाहिँ तपाईँलाई चाहिँ पुरै डिटेलमा चाहिँ भनिदिएको छु। सो म चाहिँ अन्डरलाइन गरिहाल्छु, तपाईँलाई पनि सजिलो होस् भनेर चाहिँ यता हेर्नुहोस् त यहाँसम्म मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। त्यसपछि यो पनि मैले भन्नै दिएको छु यहाँसम्म। ल, त्यो चाहिँ please don't worry about me, अब कृपया चाहिँ मेरो बारेमा चाहिँ चिन्तित नहुनु होला पापा, त्यो चाहिँ भन्छ। I am quite, म चाहिँ के छु त राम्रै छु, शान्त नै छु। वेल, म चाहिँ यहाँ चाहिँ के छु त ठिक नै छु। त्यसपछि भन्छ here my new friends, अब म चाहिँ यहाँ नयाँ साथीहरूसँग चाहिँ खुसै छु। त्यसपछि नयाँ शिक्षकहरू छ, नयाँ फ्रेन्ड के छ त फ्रेन्डली चाहिँ इन्भाइरोमेन्ट, साथी जस्तो चाहिँ यहाँ के छ त वातावरण छ, हरेक कुरा चाहिँ राम्रै छ। त्यसपछि I found the hostel life entirely different from the village life, अब मैले चाहिँ के गरेँ त यहाँ होस्टेल जुन लाइफ छ त्यो चाहिँ के छ त गाउँले जीवनभन्दा चाहिँ के छ त फरक नै रहेको छ। त्यसपछि My hostel students paradise भन्छ, त्यो भन्छ is very good hostel के भन्छ इन्डिड। त्यो यहाँको जुन होस्टल जुन छ त्यो चाहिँ धेरै नै राम्रो छ। यहाँको जुन विद्यार्थी होस्टलको विद्यार्थीहरू छ त्यो चाहिँ के छ त धेरै नै राम्रो छ। त्यसपछि there are 35 bedroom, यहाँ चाहिँ के छ त जम्मै 35वटा चाहिँ के छ त बेडरुम चाहिँ रहेको छ। त्यसपछि हाइजेनिक क्यान्टिन, यहाँ चाहिँ के छ त अब यहाँ हाइजेनिक खालको क्यान्टिन चाहिँ रहेको छ, त्यो चाहिँ भन्छ with a spacious dining hall. अब यो चाहिँ के छ स्पेसियस डाइनिङ हल, अब खानको लागि पनि राम्रै नै सुविधा यता चाहिँ रहेको छ। त्यसपछि बिग हल फर योगा, अब योगाको लागि पनि राम्रै हल चाहिँ बनाएको छ। त्यसपछि मेडिटेसन ध्यान गर्नको लागि पनि राम्रै चाहिँ त्यो हल बनाएको छ। एन्ड खेल्नको लागि पनि ठुलो खालको मैदान छ। म्युजिक सङ्गीतको लागि पनि रुम छ। त्यसपछि पढ्नको लागि लाइब्रेरी छ। त्यसपछि हेर्नको लागि टिभी छ एन्ड त्यो चाहिँ भन्छ। त्यसपछि सोफिस्टिकेटेड के भन्छ अडिटोरियम चाहिँ त्यो भन्छ, त्यो चाहिँ दिएको छ। त्यसपछि इनसाइड the school premises त्यो भन्छ। त्यसपछि I share room with two के भन्छ अदर फ्रेन्ड्स। अब म चाहिँ आफ्नो जुन रुम छ त्यो चाहिँ मैले आफ्नो दुईजना साथीहरूसँग चाहिँ बाँडेको छु। त्यसमा चाहिँ के भन्छ हार्ड वर्किङ एन्ड कोअपरेटिभ चाहिँ त्यो भन्छ। त्यसपछि अल the hostel residents के भन्छ behave as if they are brother. अब जति पनि होस्टेलका जुन साथीहरू छ त्यो चाहिँ एउटा साथी भाइचारा जस्तै नै चाहिँ के गर्छ त उनीहरूले भाइचारा चाहिँ कायम राखेको छ, भाइ जस्तो नै चाहिँ उनीहरूले चाहिँ बिहेभ चाहिँ गर्छ। त्यसपछि भन्छ papa I pleased to with के भन्छ the friends of different places. म चाहिँ के छु त अब धेरै नै खुसी छु कि यहाँ चाहिँ मैले चाहिँ विभिन्न ठाउँको चाहिँ साथीहरू चाहिँ पाएको छु। त्यसपछि डिफ्रेन्ट रिलिजियस विभिन्न धर्म एन्ड डिफ्रेन्ट कल्चर, विभिन्न संस्कृति र विभिन्न धर्मको चाहिँ म मान्छेसँग चाहिँ यहाँ बस्ने मौका पाएको छु। त्यसपछि what I like about the hostel life is we learn how to live with harmony. अब मैले चाहिँ यो होस्टेलमा बस्दाखेरि मैले चाहिँ के थाहा पाएँ त अब यहाँ चाहिँ विभिन्न किसिमको जात जाति धर्म मान्ने व्यक्तिहरूसँग चाहिँ कसरी मिलेर चाहिँ बस्छ, कसरी चाहिँ सद्भाव चाहिँ कायम गर्छ भन्ने कुरा मैले चाहिँ के गरेँ त यो चाहिँ सिकेँ, त्यो चाहिँ भन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। मैले चाहिँ तपाईँलाई चाहिँ सिम्पल सिम्पलमा चाहिँ त्यो गर्दैछु। त्यसपछि अब यति चाहिँ बुझिसके पश्चात अब is learn how to live के भन्छ with harmony and lead a life of के भन्छ कोअपरेसन। अब कसरी चाहिँ त्यो सँगै चाहिँ बस्ने, कसरी चाहिँ मिलेर चाहिँ त्यो पढ्नेहरू सबै कुरा चाहिँ के छ त मलाई यता सजिलो चाहिँ भएको रहेछ। त्यसपछि the other things, अब अरू कुरा भन्यो भने that I like most about staying at a school hostel. अब मलाई चाहिँ के छ त स्कुलको होस्टेलमा चाहिँ बस्न चाहिँ सजिलो भएछ। त्यसपछि is we have to follow a routine life. अब यहाँ चाहिँ मलाई चाहिँ के राम्रो भएको छ त मलाई चाहिँ यहाँ कार्यतालिकाको आधारमा चाहिँ के गर्नुपर्छ त यता फलो चाहिँ गर्नुपर्छ। रुटिन मैले चाहिँ बनाएको छु, त्यो चाहिँ भन्छ everything is done timely here. अब यहाँ चाहिँ के हरेक कुरा चाहिँ के हुन्छ त यहाँ चाहिँ टाइमली चाहिँ हुन्छ भन्नाले कुनै कुराहरूले चाहिँ इग्नोर चाहिँ गरिँदैन, हरेक कुरा चाहिँ के हुन्छ त यहाँ चाहिँ टाइमली रूपमा नै भइराखेको छ, त्यो चाहिँ भन्छ। त्यसपछि I think, अब मेरो हिसाबले चाहिँ के भन्छ त मेरो सोचाइले I am fortunate to be here in such school environment. म चाहिँ के छु त यहाँ चाहिँ आउँदाखेरि म चाहिँ आफूलाई भाग्यशाली नै ठानेको रहेछु, त्यो भन्छ। त्यसपछि please don't worry about me, कृपया चाहिँ मेरो बारेमा चाहिँ चिन्तित चाहिँ नभइदिनु होला, घबराउने चाहिँ काम नगरिदिनु होला, भयभीत चाहिँ नहुनु होला, त्यो चाहिँ भन्छ। Papa I am happy here and enjoying my hostel life. म चाहिँ यहाँ चाहिँ के छु त खुसी छु र यहाँको चाहिँ होस्टेल लाइफ चाहिँ राम्ररी चाहिँ व्यतीत चाहिँ गर्दैछु। त्यसपछि please convey my regards step mom. अब कृपया चाहिँ त्यो स्टेप मम भन्छ नि त्योसँग पनि चाहिँ त्यो कुरा चाहिँ गर्नु होला। And love to my little brother, त्यो भन्छ। अब मेरो जुन सानो भाइ छ त्यसलाई पनि माया गर्नु होला। त्यसपछि सोहन, त्यसपछि your lovely सन, अब तपाईँको चाहिँ त्यो प्यारो छोरा यहाँ शुभ चाहिँ यहाँ भन्दैछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ के भन्छ जुन 4को ए छ यहाँ हेर्नुहोस् त, जुन 4को ए छ यहाँ चाहिँ तपाईँले चाहिँ के भन्छ fill in the gaps with appropriated के भन्छ वर्ड्स फ्रम the text. अब सुहाउँदो खालको जुन टेक्स्ट छ वर्ड छ त्यो चाहिँ यसमा चाहिँ तपाईँले राखेर चाहिँ भर्नुपर्ने हुन्छ, त्यो चाहिँ भनिरहेछ। अब यता हेर्नुहोस् त यो 4को ए चाहिँ भयो। अब ए नम्बरमा चाहिँ दिएको छ the letter was sent from, अब कहाँबाट चाहिँ पठाएको छ त यो चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ सोराबेर झापा, त्यो चाहिँ पठाएको छ। त्यो सो यसको एन्सर चाहिँ यदि तपाईँले चाहिँ लेख्नुहुन्छ भने यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ यसरी लेख्न सक्नुहुन्छ 4को ए को ए छ यता। अब the letter was sent from के भन्छ सोराबेर झापाबाट चाहिँ यो लेखिएको हो। सो यसरी चाहिँ तपाईँले चाहिँ यसको एन्सर चाहिँ लेख्न चाहिँ सक्नुहुन्छ। ल यति चाहिँ भइसके पश्चात अब तपाईहरुलाई म चाहिँ अब अर्को चाहिँ एन्सरतिर चाहिँ लग्छु। सो अब यहाँ हेर्नुहोस् त, ल यता हेर्नुहोस् त, अब यो चाहिँ के भयो त, the letter was sent from, यहाँ चाहिँ मैले जुन डेट भने नि यताको यो चाहिँ लेख्नु होला सोरवेयर के भन्छ झापा, त्यो चाहिँ यति लेखिदिनु भयो भने यो फिल इन the blank छ त्यो चाहिँ कम्प्लिट हुन्छ। त्यसपछि भन्छ बिमा सुभुज पापा इज के भन्छ यहाँ चाहिँ दिएको छ अबाउट के भन्छ यहाँ चाहिँ दिए अबाउट के भन्छ सुभु चाहिँ दिएको छ। अब यहाँ चाहिँ यदि पढ्नुभयो भने यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ के भन्छ when I read loving letter this morning I am very glad to know that everything is okay with you but I found that के भन्छ you are much worried about के भन्छ me as this is the first time, त्यो चाहिँ भन्छ मेरो बारेमा चाहिँ चिन्तित हुनुहुन्छ त्यो चाहिँ भनिरहेको छ। सो यसको एन्सर चाहिँ लेख्दाखेरि वरिडको चाहिँ कुरा गरिएको छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ल अब जो यो 4 को बी हो, हेर्नुहोस् त यता के भन्छ सुभुज पापा इज के भन्छ मच वरिड अबाउट के भन्छ सुभु चाहिँ यहाँ दिएको छ यता। अब तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब यसरी चाहिँ तपाईँले चाहिँ मैले जुन छ नि प्याराग्राफमा पनि मैले हेराइदिएँ, यहाँ चाहिँ तपाईँले चाहिँ प्याराग्राफबाट चाहिँ हेर्न चाहनुहुन्छ भने यहाँ चाहिँ दिएको छ कि छैन are much के भन्छ वरी अबाउट मी, मी भनेको यहाँ सुभुलाई चाहिँ जनाउँछ। ल अब यति चाहिँ बुझिहाल्नु भयो भने अब सी नम्बरमा चाहिँ दिएको छ के भन्छ is a super hostel in Jhapa. अब कुन चाहिँ दिएको छ त is a super hostel in के भन्छ झापा चाहिँ यहाँ दिएको छ। अब यता चाहिँ हेर्नुभयो भने अब के भन्छ I am staying away from के भन्छ home in hostel please don't worry about त्यो मी, त्यो पापा भन्छ कि भन्दैन। सो यदि तपाईँले चाहिँ यता हेर्नुभयो भने अब यो चाहिँ जुन होस्टेल छ त्यसको चाहिँ कुरा गरिरहेको छ। सो यसलाई चाहिँ यसको एन्सर चाहिँ लेख्न चाहनुहुन्छ भने यसरी चाहिँ लेख्न चाहिँ सक्नुहुन्छ। अब सी नम्बरमा अब स्टुडेन्ट्स प्याराडाइस के भन्छ जुन यताको जुन विद्यार्थीहरूको जुन व्यवहार छ त्यो चाहिँ के छ त is super के भन्छ होस्टेल इन झापा चाहिँ भन्छ। यो प्याराडाइसिसको चाहिँ जुन कुरा गरिएको छ, अब यो प्याराडाइसिसको कुरा कहाँ छ त्यो पनि म चाहिँ तपाईँलाई चाहिँ यता भन्छु। यता हेर्नुहोस् त, यहाँ चाहिँ यदि तपाईँले चाहिँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ दिएको छ छैन my hostel student प्याराडाइसिस यहाँ दिएको छ छैन। यहाँ हेर्नुहोस् त, यो लेटर भन्दा हेर्नुहोस् त यहाँ चाहिँ दिएको छ छैन प्याराडाइसिस is very के भन्छ गुड होस्टेल इन्डिड चाहिँ दिएको छ। सो प्याराडाइसिस मैले चाहिँ तपाईँले चाहिँ यहाँ भनेको भने यहाँ हेर्नुहोस् त, यहाँ पनि चाहिँ तपाईँले चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ यो प्याराडाइसिसको बारेमा। ल सो मैले चाहिँ तपाईँलाई चाहिँ यहाँ यो चाहिँ हेराइदिएँ प्याराडाइसिस। सो तपाईँले चाहिँ यसरी चाहिँ योबाट चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। ल यति चाहिँ भइसके पश्चात अब यो पनि मैले चाहिँ भनिदिएँ। त्यसपछि सी नम्बरको पनि हाम्रो कम्प्लिट चाहिँ भयो। यता भन्छ प्याराडाइसिस के भन्छ students paradise is super in के भन्छ सुपर होस्टेल इन झापा त्यो भन्छ। त्यसपछि the residents of school hostel must follow के भन्छ यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ। अब के स्कुल जुन छ त्यो चाहिँ के फलो गर्छ त यहाँ चाहिँ पनि तपाईँहरूलाई चाहिँ दिएको छ। अब तपाईँले चाहिँ पढ्दै जानुभयो भने अब अल the hostels के भन्छ residents behave as if they brother. अब भन्छ नि यता चाहिँ तपाईँले चाहिँ भन्छ अब उनीहरूले चाहिँ के गर्छ त एउटा रुटिन चाहिँ फलो गर्छ। यहाँ भन्छ नि अब होस्टेल के भन्छ is we have to follow a के भन्छ रुटिन लाइफ त्यो चाहिँ भन्छ। रुटिन चाहिँ फलो चाहिँ उनीहरू गर्छ। अब यसलाई चाहिँ मिलाएर चाहिँ लेख्ने हो भने यसरी चाहिँ यसलाई यसको एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। अब the residents of school hostel must follow के भन्छ रुटिन लाइफ भन्नाले एउटा तालिका बनाएर चाहिँ उनीहरू के गर्छ त रुटिन चाहिँ फलो गरिराखेको छ। ल यति चाहिँ बुझिसके पश्चात अब यहाँ हेर्न सक्नुहुन्छ। अब अर्को ल अब के भन्छ सुभु, अब के भन्छ Subhu is staying at school hostel त्यो भन्छ। अब कोसँग चाहिँ बसिरहेको छ त Subhu is staying at school. अब स्टेइङ अब ऊ कोसँग चाहिँ बसिराखेको छ त। अब यहाँ चाहिँ कुरा गर्ने हो भने यहाँ चाहिँ स्टे, अब स्टेको कुरा गर्ने हो भने अब तपाईँले चाहिँ यहाँ पढ्नुभयो भने त्यो कुरा पनि तपाईँले चाहिँ ठ्याक्कै पाउन सक्नुहुन्छ। अब यहाँदेखि तपाईँले चाहिँ हेर्नुभयो भने my hostel के भन्छ students paradise is very very के भन्छ गुड इन्डिड There is a 35 bed के भन्छ bedrooms and hygienic canteen with spacious dining hall भन्छ कि भन्दैन। त्यसपछि big hall for yoga and meditation, a big playground, त्यसपछि के भन्छ म्युजिक रुम, त्यसपछि लाइब्रेरी रुम, त्यसपछि टिभी रुम एन्ड के भन्छ सोफिस्टिकेटेड के भन्छ अडिटोरियम, त्यो चाहिँ भन्छ हल इनसाइड the school, त्यो चाहिँ भन्छ। अब यति चाहिँ तपाईँले चाहिँ पढिसके पश्चात अब यसको चाहिँ एन्सर चाहिँ लेख्नु भयो भने सो के भन्छ शुभु is staying. अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब यहाँ चाहिँ यसरी लेख्न सकिन्छ यसको एन्सर। हेर्नु त, शुभु इज के भन्छ ह्याप्पी अथवा fortunate staying at school hostel त्यो चाहिँ भन्छ। यति चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, ह्याप्पी पनि लेख्न सक्नुहुन्छ अथवा फर्चुनेट पनि लेख्न सक्नुहुन्छ। त्यो चाहिँ फर्चुनेटको कुरा गर्ने हो भने तपाईँले चाहिँ यो प्याराग्राफमा पनि मजाले चाहिँ खोजेर चाहिँ यसलाई गर्न सक्नुहुन्छ। सो प्याराग्राफमा चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अब यति चाहिँ बुझिसके पश्चात अब म लाग्छु एन्सर क्वेसनतिर। मैले चाहिँ तपाईँले चाहिँ पुरै गराइ नै दिएँ। त्यसपछि के भन्छ who has written the letter and whom, कसले चाहिँ चिठी लेखेको छ र कसलाई चाहिँ यो चिठी चाहिँ लेखिएको हो। सो यसको चाहिँ एन्सर लेख्दाखेरि यसको एन्सर यसरी लेख्नु होला। यो चाहिँ चिठी कसले लेखेको छ त? अब यहाँ हेर्नुहोस् त, अब यो चाहिँ चिठी सुब्बुले लेखेको छ। Subbu has written the letter to his father. अब सुब्बुले चाहिँ कसलाई लेखेको छ त? आफ्नो फादरलाई चाहिँ यो चिठी चाहिँ लेखेको हो भने चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यहाँ यो 4 को बी को चाहिँ ए को एन्सर हो। Subbu has written the letter to के भन्छ his father, आफ्नो बुवालाई चाहिँ लेख्नु भएको रहेछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नु सक्नुहुन्छ। ल प्याराग्राफको कुरा नै गर्ने हो भने यहाँ चाहिँ सुब्बु दिएको चाहिँ छैन, आफ्नो बुवालाई चाहिँ लेख्न खोजेको छ। यहाँ भनेको छैन my dear father भन्नाले आफ्नो बुवा, सुब्बुले चाहिँ आफ्नो बुवालाई चाहिँ यो लेटर चाहिँ लेख्नु भएको छ। त्यसपछि भन्छ how are the residents of the school hostel, अब कस्तो रहेको छ त यो स्कुलको चाहिँ रेसिडेन्ट्स त। अब यसको चाहिँ लेख्दाखेरि अब यसको एन्सर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ल त हेर्नुहोस् त, अब के भन्छ the residents of the school hostel are friendly, अब कस्तो रहेको छ त साथी जस्तै नै छ। त्यसपछि hard working and cooperative and behave if के भन्छ if they are brother, जस्तो त्यो भाइचारा चाहिँ त्यहाँ कायम छ, एउटा भाइ जस्तै नै त्यहाँ चाहिँ के गरेको छ विद्यार्थीहरूले पनि सुब्बुलाई चाहिँ व्यवहार चाहिँ गरिएको छ। सो यो कुरा चाहिँ तपाईँले चाहिँ प्याराग्राफमा पनि यहाँ चाहिँ पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कि हुँदैन। I share के भन्छ the bedroom with two other friends who यहाँ दिएको छ छैन are friendly hard working and cooperative. त्यसपछि अल the के भन्छ होस्टल रेसिडेन्ट के भन्छ behave as if they are brother, भाइ जस्तो नै व्यवहार चाहिँ गरेको छ, जुन चाहिँ मैले चाहिँ तपाईँले चाहिँ प्याराग्राफमा पनि हेराइदिएँ। ल अब यति चाहिँ बुझिसके पश्चात अब यहाँ हेर्नुहोस् त, अब के भन्छ where are the resident from, त्यो कहाँबाट चाहिँ रहेको छ रेसिडेन्ट्सहरू। अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब यसको एन्सर चाहिँ यसरी लेख्न सकिन्छ। अब के भन्छ the residents are from different places. अब जुन साथीहरू छ उसको त्यो चाहिँ के छ त विभिन्न ठाउँहरूबाट चाहिँ रहेको छ। त्यसपछि belonging to different religion and culture, जुन उसको साथीहरू रहेको छ सुब्बुको साथीहरू त्यो चाहिँ के को छ त विभिन्न ठाउँबाट र विभिन्न जाति र कल्चर संस्कृतिबाट चाहिँ बिलोङ चाहिँ गर्छ। सो यो कुरा चाहिँ तपाईँले चाहिँ प्याराग्राफमा यहाँ पनि हेर्न सक्नुहुन्छ। प्याराग्राफमा पनि म चाहिँ तपाईँलाई चाहिँ इन्डिकेट चाहिँ गरिदिन्छु। यहाँ हेर्नुहोस् त, अब यसलाई चाहिँ हेर्नुभयो भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ I am pleased to have के भन्छ I am pleased to be with friends of different places, त्यो चाहिँ भयो। त्यसपछि different religious and different cooperation त्यो चाहिँ भन्छ। त्यो यतिसम्म चाहिँ तपाईँले चाहिँ यति पढेर चाहिँ यही आधारमा चाहिँ मैले चाहिँ यो एन्सर लेखेको छु। त्यसपछि भन्छ what does Subbu like most about staying at hostel के भन्छ स्कुल होस्टेल, के चाहिँ उसलाई चाहिँ धेरै मन चाहिँ परेको छ त। अब यो चाहिँ पनि पढ्नुभयो भने तपाईँले चाहिँ के भन्छ what I like about the hostel life is we learn के भन्छ how to live with harmony and lead a life of cooperation भन्छ। The other things that I like most about staying hostel भनेको भन्छ भन्दैन त school hostel is we have to follow a के भन्छ routine, everything is done timely. यता छ कि छैन त? यही यति यहाँदेखि चाहिँ यतासम्म पढेर चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यतादेखि यतासम्म पढेर चाहिँ यसको एन्सर लेख्न सक्नुहुन्छ। कसो त यो डी नम्बरको। अब डी नम्बर कसरी लेख्ने, डी नम्बरको म चाहिँ तपाईँले चाहिँ भन्छु। यता हेर्नुहोस् त, ल त हेर्नुहोस् त, अब he likes learning how to live with harmony. अब कसरी चाहिँ सद्भावले चाहिँ बाँच्ने, कसरी चाहिँ एकअर्कालाई चाहिँ सहयोग गर्दै चाहिँ बाँच्ने त्यो। त्यसपछि and leading a life of cooperation with other, त्यो चाहिँ भन्छ। ल, यति चाहिँ भइसके पश्चात अब तपाईँको जुन डी नम्बरको छ त्यो पनि सकेको छ। अब यहाँ हेर्नुहोस् त, यो प्याराग्राफमा एउटा प्रश्न छ अझै बाँकी, ई नम्बरमा छ, why does Subbu think is lucky. अब ऊ जुन सुब्बु छ त्यसले चाहिँ आफूलाई किन भाग्यमानी चाहिँ ठानेको छ त? अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ उसले चाहिँ त्यो भनेको छ। अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ पढ्नुभयो भने के भन्छ, I think I am fortunate, म चाहिँ भाग्यमानी चाहिरहेको छु। हेर्नु त, I think I am fortunate to be here in such school environment, please don't, यता छ नि, यता यतिसम्म पढ्नुभयो भने please don't worry about me papa, I am happy here and enjoying my hostel life, त्यो भन्छ कि भन्दैन? सो तपाईँले चाहिँ यता हेर्नुभयो भने यहाँ चाहिँ त्यो स्कुलको इन्भाइरोमेन्टको चाहिँ कुरा गरेको छ। अब यहाँ चाहिँ लेख्नुभयो भने यसरी चाहिँ लेख्न सकिन्छ यसको एन्सर। अब हेर्नुहोस् त, अब he thinks भने हिले कसलाई जनाउँछ त? सुब्बुलाई चाहिँ जनाउँछ। He thinks he is lucky because he is in good school environment where he is happy and enjoy his hostel life, त्यो चाहिँ भनिराखेको छ। ल, यसरी चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ भनिदिएँ। ल, यति चाहिँ भइसके पश्चात अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छु त, अब यो चाहिँ मैले तपाईँलाई चाहिँ 4 नम्बरसम्म डिटेलमा चाहिँ व्याख्या चाहिँ गरिदिएँ। तपाईँले चाहिँ प्याराग्राफमा पनि हेराइदिएँ कसको एन्सर चाहिँ कहाँबाट चाहिँ बिलोङ गर्छ भनेर। त्यसपछि अब चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, यो 5 नम्बरमा तपाईँले चाहिँ के गर्नुपर्छ, पन्चुएट चाहिँ के भन्छ, पन्चुएट the following text. अब यसलाई शुद्ध पारेर लेख्न चाहिँ भनिरहेको छ। सो अब यसलाई चाहिँ शुद्ध पारेर कसरी लेख्ने त, अब हेरौँ त के भन्छ, क्याट भन्छ। अब अमा चाहिँ के भन्छ, अ चाहिँ क्यापिटल लेख्नुपर्ने हुन्छ। Was sitting on a mat, अब कहाँ बसिरहेको छ त, यो म्याटमा बसिरहेको छ। ल, अब यो ओछ्यानमा चाहिँ बस्छ। त्यसपछि watching a mouse running around the room, अब म्याटमा चाहिँ बसेको छ, जुन मुसा जुन छ त्यो चाहिँ मुसालाई चाहिँ हेर्दै चाहिँ उसले चाहिँ कहाँ बसेको छ त, रुममा चाहिँ बसेको छ म्याटमा। ल, रुमको म्याटमा। यति चाहिँ तपाईँले चाहिँ भनेको छ। त्यसपछि अब यति चाहिँ भइसके पश्चात अब it was, यहाँ पनि क्यापिटलाइज गर्नुपर्छ। त्यसपछि a nice hot summer day, day चाहिँ भन्छ। ल, यति पहिला म चाहिँ तपाईँलाई चाहिँ यति सम्झाइदिन्छु। अब कहाँ चाहिँ के गर्नुपर्छ, यहाँ चाहिँ मेन चाहिँ तपाईँले चाहिँ के बुझ्नुपर्छ त, यहाँ तपाईँलाई मेन गरेर तपाईँले गर्नुपर्ने जुन छ फुल स्टप चाहिँ राख्नुपर्छ, कमा राख्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। सो यसकै आधारमा चाहिँ तपाईँले चाहिँ यसलाई बुझ्न सक्नुहुन्छ। And the rays of the sun were coming through the window, त्यो चाहिँ आइराखेको छ। त्यसपछि मेकिङ the cats hair, जुन बिरालोको जुन कपाल छ त्यसलाई चाहिँ के बनाउँछ त, चम्किलो बनाउँछ। Cat was feeling relaxed and satisfied if nothing could disturb it, त्यो चाहिँ भन्छ। अब यसलाई चाहिँ यतिको मैले चाहिँ तपाईँले चाहिँ एन्सर नै लेखाइदिएको छु। सो कहाँ कहाँ के कसो छ त्यो म सम्झाउँदै जान्छु। हेर्नुहोस् त 5 नम्बरको, ल हेर्नुहोस् 5 नम्बरको यता के भन्छ, मैले क्यापिटल लेखेको छु कि छैन त, यहाँ चाहिँ अलाई मैले सच्याएको छु। A cat was sitting on mat चाहिँ भन्छ कि भन्दैन। त्यसपछि यहाँ चाहिँ मैले चाहिँ के गरेँ त, कमा चाहिँ प्रयोग गरेँ। त्यसपछि वाचिङ अ माउस, त्यो एउटा मुसालाई चाहिँ हेर्दै। त्यसपछि रनिङ अराउन्ड the room, त्यो एउटा चाहिँ के छ त, म्याटमा बसेको बिरालोले चाहिँ के गरेको छ त, यो मुसालाई चाहिँ हेरेको छ। कसलाई त, त्यो मुसालाई हेरेको छ। त्यो चाहिँ जुन मुसा छ त्यो कहाँ दौड्दैछ त, त्यो रुमको जुन कोठाको चाहिँ वरिपरि चाहिँ दौडिरहेको छ। त्यसपछि यता चाहिँ तपाईँले चाहिँ फुल स्टप चाहिँ लगाइदिनु होला, फुल स्टप यति पश्चात। त्यसपछि it was a nice hot summer, यो चाहिँ के छ त, गर्मीको चाहिँ दिन छ। त्यसपछि यहाँ चाहिँ कमा प्रयोग गर्नु होला, अथवा यो नगर्दा पनि हुन्छ, एन्ड छँदैछ। त्यसपछि and the rays of the sun were coming through window, विन्डोबाट चाहिँ आइराखेको छ। त्यसपछि making that's hair look bright, यहाँ पनि फुल स्टप चाहिँ लेख्नु होला। त्यसपछि the cat was feeling relaxed, त्यो चाहिँ गरेको छ। त्यसपछि सेटिस्फाइड, यहाँ चाहिँ कमा। त्यसपछि as if nothing could disturb it, यति चाहिँ तपाईँले लेखिदिनु भयो भने यो चाहिँ हाम्रो 5 नम्बरको पनि सक्छ। ल, यसरी चाहिँ हाम्रो 5 नम्बरको चाहिँ सकेको हो। ल, 5 नम्बरको सकिसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, 6 नम्बरको चाहिँ लेख्नुपर्ने हुन्छ। सो 6 नम्बरको चाहिँ लेख्दाखेरि यहाँ के भन्छ, राइट अ न्युज स्टोरी, यहाँ चाहिँ तपाईँले चाहिँ न्युज स्टोरी चाहिँ लेख्न चाहिँ भनिरहेको छ।
News story. ल, अब न्युज स्टोरी चाहिँ कसरी लेख्न सक्नुहुन्छ त्यो पनि हामी बुझौँ। यता हेर्नुहोस् त, के भन्छ, write a news story using के भन्छ following clues given in the box। त्यो चाहिँ तपाईँले चाहिँ यता लेख्न चाहिँ भनिरहेको छ। सो अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब तपाईँले यो के दिएको छ त, नेपाल बिट भुटान। अब नेपाल बिट भुटान, अब के को त्यो यो बिट भनेको पिट्नुलाई चाहिँ जनाउँदैन कि, नेपाल बिट भुटान भन्नाले नेपालले चाहिँ भुटानलाई चाहिँ पछाडि पारेको छ कुनै कुरामा, जस्तै बिजनेसको मामलामा भयो, क्रिकेट भयो, अब के को मामलामा चाहिँ उसले चाहिँ पछाडि पारेको छ। बिट भनेको पिट्नुलाई भन्दैन कि, बिट भनेको कुनै कुरामा चाहिँ उसलाई पछाडि चाहिँ पारेको छ। अब त्यो क्रिकेटसँग सम्बन्धित हुनसक्छ अथवा कुनै व्यापारसँग सम्बन्धित हुन्छ, त्यसमा चाहिँ त्यो पछाडि पारेको छ। अब यो चाहिँ पढ्दा क्लु पढौँ पहिला, के भन्छ, प्री के भन्छ साइडेन्सियल भन्छ त्यो गोल्ड कप, त्यो चाहिँ यता क्लु दिएको छ। त्यसपछि दशरथ स्टेडियम काठमाडौँ चाहिँ यहाँ चाहिँ तपाईँले भन्छ 1 गोल बाई अमोल श्रेष्ठ। अब यो चाहिँ तपाईँको खेलको कुरा गरेको छ। खेलमा चाहिँ के गरेको छ, नेपालले भुटानलाई चाहिँ के गरेको छ त, पछाडि चाहिँ पारेको हो। ल, त्यसपछि no goals after half time त्यो चाहिँ भन्छ। गोल भनेको यो चाहिँ फुटबल खेलको चाहिँ कुरा गरेको भन्नाले जुन नेपालको जुन खेलाडी छ फुटबल खेलाडी, त्यसले चाहिँ के गरेको छ त, जुन भुटानको खेलाडी छ त्यसलाई चाहिँ पछाडि पारेको हो, पिटेको होइन, त्यो भन्न खोजेको छैन। भन्नाले बिट भनेको त्यसलाई पछाडि छोडेको हो, त्यो चाहिँ त्यस्तो अर्थ चाहिँ लाग्छ। ल, यति चाहिँ तपाईँले चाहिँ क्लु चाहिँ बुझ्नुपर्छ। यो चाहिँ भन्छ प्रेसिडेन्सियल गोल्ड कप चाहिँ गोल्ड कपको चाहिँ कुरा गरेको। त्यसपछि 1 गोल बाई अमोल श्रेष्ठ। अब एउटा चाहिँ गोल चाहिँ कसले गर्नुभयो त, अमोल श्रेष्ठले चाहिँ गर्नुभयो। ल, अब यसको चाहिँ यो क्लुको आधारमा चाहिँ कसरी लेख्ने त, अब यसको रिटर्न फर्मेट मैले चाहिँ लेख्ने दिएको छु। यता हेर्नुहोस् त 6 नम्बरमा। ल, 6 नम्बरमा हेरौँ हामी। 6 नम्बरमा यहाँ दिएको छ नेपाल बिट्स भुटान। मैले चाहिँ भने नि अब बिट्सको अर्थ चाहिँ के भयो त, अब काठमाडौँ यता मैले लेखेको छु, त्यसपछि जनवरी 31 लेखेको छु। त्यसपछि नेपाल के भन्छ, Nepal defeated Bhutan in thrilling football। अब फुटबल म्याचमा चाहिँ कुरा गरेको छ, नेपालले चाहिँ के गर्यो त, भुटानलाई चाहिँ पछाडि चाहिँ पारेको छ। फुटबल के भन्छ, Bhutan in thrilling football match for the presidential भन्छ त्यो gold cup held at Dasharath stadium. Dasharath स्टेडियममा चाहिँ भयो Kathmandu. The only goal of the match was scored by Amol Shrestha. अब यो एउटा चाहिँ गोल चाहिँ कोद्वारा चाहिँ स्कोर भयो त, यो अमोल श्रेष्ठद्वारा। त्यसपछि डिस्पाइट अब सेभरल एटेम्प्ट्स के भन्छ फ्रम बोथ साइड्स, अब दुवैतिर भयो। त्यसपछि no further goals were scored after half time। अब चाहिँ केही चाहिँ गोलहरू चाहिँ भएन, यो आधी जुन समय थियो त्यो आधी समयमा चाहिँ केही चाहिँ गोलहरू चाहिँ त्यस्तो चाहिँ पुरा हुन सकेन, त्यो चाहिँ भन्छ। त्यसपछि Nepal maintain their lead until the final whistle। अब नेपालले चाहिँ के गर्यो त, यो कुराहरूलाई चाहिँ मेन्टेन चाहिँ गर्यो, गोल जुन गर्ने क्रम जुन छ त्यो चाहिँ के गर्दा जारी राख्यो अथवा गोल उल्टै गर्ने चाहिँ काम गर्यो। तर गोल चाहिँ त्यो हुन्छ नि, नेपालले नै उल्टै चाहिँ के गर्दा त्यो भुटानमाथि चाहिँ के गर्दा बढी नै गोल चाहिँ थप्दै गयो। त्यसपछि स्कोरिङ अ के भन्छ प्रेस्टिजियस चाहिँ भिक्टोरी चाहिँ त्यो भन्छ। सो यसरी चाहिँ हाम्रो यो 6 नम्बरको चाहिँ यो पनि सक्छ। ल, जुन छ न्युज तपाईँले चाहिँ यहाँ दिएको छ न्युज स्टोरी, त्यो पनि चाहिँ के भएको छ त यहाँ सकिएको छ। ल, यति मैले चाहिँ तपाईँलाई चाहिँ जानकारी चाहिँ गराएँ। यो 6 नम्बरको पनि भयो, कसरी हुन्छ त्यो मैले चाहिँ क्लुको आधारमा चाहिँ लेखेको छु। त्यसपछि यहाँ भन्छ 7 नम्बरमा राइट एन्ड एसे। अब तपाईँले चाहिँ एउटा निबन्ध चाहिँ लेख्न भन्छ। त्यसपछि इम्पोर्टेन्स अफ वाइल्ड लाइफ के भन्छ कन्जर्भेसन इन नेपाल। अब जुन जीवजन्तु जुन आरक्षण जुन केन्द्र छ त्यो चाहिँ त्यसको बारेमा चाहिँ आरक्षण केन्द्रको बारेमा चाहिँ तपाईँले चाहिँ एउटा निवेदन चाहिँ लेख्न चाहिँ भनिरहेछ। सो अब यसको चाहिँ एन्सर चाहिँ कसरी लेख्ने, अब एउटा अप्सनमा त्यो पनि लेख्न सक्नुहुन्छ, write a letter to your foreign friend telling him or her about national animal अब your country। अब यो त झन् सजिलो छ, तपाईँले चाहिँ आफ्नो नेसनल त्यो एनिमल चाहिँ कुन हो, जस्तै गाई हो त गाईको बारेमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यो त झनै सजिलो हो, तपाईँले चाहिँ यदि लेख्नु पर्ने हो भने यो पनि लेख्न सक्नुहुन्छ, यो त झनै सजिलो हो। यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला त तपाईँले चाहिँ आफ्नो साथीको नाम के कसो छ त्यो जम्मै लेखिदिनु होला, कहाँ बस्छ, त्यसपछि पुरै हालखबर सोधेर त्यसपछि के गर्न सक्नुहुन्छ त आफ्नो त्यो जुन नेपालको राष्ट्रिय जनावर कुन हो त गाई हो नि हो, त्यो चाहिँ लेखेर तपाईँले के गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ पुरै व्याख्या चाहिँ गर्न सक्नुहुन्छ। तर मैले चाहिँ यहाँ के गरेको छु त यो write an essay on importance of wildlife conservation in Nepal यसको बारेमा चाहिँ मैले लेखेको छु। सो अब यसको एन्सरतिर लागौँ त यो 7 नम्बरको हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त importance of wildlife conservation in Nepal यहाँ चाहिँ छ कि छैन, अब यसको चाहिँ हेर्दाखेरि अब यसरी लेख्न सक्नुहुन्छ, Nepal is a country blessed with diverse flora and fauna त्यो भन्छ। त्यसपछि ranging from the dense jungle अब Terai to the high Himalayas wild life। अब के भन्छ, नेपाल जुन छ केमा धनी छ त? ब्लेस्ड विथ अब केमा धनी छ त? Flora ranging of the dense अब घना जङ्गलले चाहिँ धनी छ। त्यसपछि तराई जुन छ त्यो चाहिँ हाई हिमालयज त्यो भयो। त्यसपछि तराई टु the Himalaya, तराईदेखि हिमालयसम्म चाहिँ के छ त? नेपाल चाहिँ त्यो धनी छ। केमा त? जस्तै त्यो तराईमा खेतीहरू बढी गर्छ, समतल सतहहरू पाउँछ। त्यसपछि पहाडमा त्यो धेरै पहाडी क्षेत्रमा धेरै चाहिँ के छ त? बिरुवाहरू छ। त्यसपछि हिमालयमा चाहिँ के छ त? हिउँहरू चाहिँ खस्छ। त्यसमा चाहिँ के छ त? नेपाल चाहिँ धेरै नै धनी चाहिँ छ। त्यसपछि वाइल्ड लाइफ कन्जर्भेसन, अब जुन जीव आरक्षण छ नि यता हेर्नुहोस् त, conservation is the crucial for maintaining the ecological, अब यो चाहिँ के भन्छ इकोलोजिकल भनेको जैविक त्यो भन्छ, विविधतालाई चाहिँ जनाउँछ। Balance of the our environment। त्यसपछि रेयर, अब रेयर स्पेसिस, अब जुन रेयर खालको छ नि, जुन लोप हुन थालेको जुन प्रजातिहरू छ, like the one humped rhino भन्नाले वान हम्प्ड भनेको एक सिँगे गैँडालाई चाहिँ जनाउँछ, रोयल बेङ्गाल टाइगर त्यो चाहिँ भयो। त्यसपछि एन्ड स्नो लियोपार्ड हिउँ चितुवा, त्यसपछि part of Nepal's national identity, यो चाहिँ के हो त? नेपालको नै एउटा के हो त? पहिचान चाहिँ हो। ल अब त्यसपछि भन्छ conserving wild help to promote tourism। अब यो जनावरहरूलाई चाहिँ वो एक सिँगे गैँडा भयो, बङ्गाली टाइगर भयो, त्यसपछि लियोपार्ड भयो, तिनीहरूलाई चाहिँ संरक्षण गर्यो भने के गर्छ त? यसले चाहिँ केमा हामीले चाहिँ प्रवर्धन गर्न चाहिँ सहयोग गर्छ त? टुरिज्महरूलाई, पर्यटकहरूलाई चाहिँ त्यो गर्छ। जस्तै हुन्छ नि राष्ट्रिय निकुञ्जमा चाहिँ जनावरलाई हेर्न आउँछ कि आउँदैन? अरू देशको मान्छेहरू पनि आउँछ, अथवा हाम्रै देशको नेपाली मान्छेहरू अथवा इन्डियाबाट पनि धेरै मान्छेहरू चाहिँ के गर्छ त? यो राष्ट्रिय निकुञ्जमा चाहिँ के गर्न आउँछ त? भिजिट चाहिँ गर्न आउँछ। त्यसपछि which is the backbone of Nepal economy। अब यो चाहिँ के हो त? नेपालको चाहिँ के हो त? अर्थतन्त्रको चाहिँ के हो त? मेरुदण्ड चाहिँ हो। अब योबाट पनि चाहिँ के गर्न सकिन्छ? पैसा चाहिँ कमाउन सकिन्छ। मेनी टुरिस्ट भिजिट चितवन, अब धेरै जसो चाहिँ पर्यटकहरूले के गर्छ त? चितवन चाहिँ भिजिट गर्छ। एन्ड बर्दिया त्यो नेसनल पार्क, अब बर्दिया राष्ट्रिय निकुञ्जमा पनि चाहिँ के गर्छ त? धेरैजनाले चाहिँ भिजिट गर्छ। त्यसपछि टु सी these animal, अब ती जनावरलाई चाहिँ हेर्न चाहिँ के गर्छ त? रुचाउँछ। त्यसपछि प्रोभाइडिङ जब्स फर लोकल्स, अब जुन स्थानीय तहका मान्छेहरू छन् तिनीहरूलाई पनि चाहिँ के हुन्छ त? काम चाहिँ पाउँछ, त्यो चाहिँ भनेको छ। त्यसपछि फर्दर मोर, अब थप कुरा गर्ने हो भने every animal plays the role in the food chain। अब सबै जनावरले चाहिँ के गरेको छ त? यो खाद्य श्रृङ्खला चाहिँ मेन्टेन गर्न चाहिँ हेल्प गरेको छ। जस्तै तपाईँले चाहिँ फुड श्रृङ्खलाको बारेमा चाहिँ पढिराख्नु नै भएको होला। फुड श्रृङ्खलामा जस्तै हुन्छ नि भ्यागुताले चाहिँ के गर्छ, जस्तै किरा जुन छ ग्रासहोपर त्यसले चाहिँ घाँसलाई खान्छ। त्यसपछि यो किरालाई चाहिँ के गर्छ त? भ्यागुताले खान्छ। त्यसपछि भ्यागुताले चाहिँ के गर्छ त? सर्पले खान्छ। त्यसपछि सर्पलाई के गर्छ त? चिलले खान्छ। त्यो चाहिँ भयो, त्यो चाहिँ एउटा के भयो त? फुड चेन भयो हो, त्यो चाहिँ काम राख्नु गर्छ। त्यसपछि if one species gone extinct, अब एउटा चाहिँ यो मध्ये चाहिँ एउटा चाहिँ प्रजाति चाहिँ विलुप्त भयो भने के हुन्छ त? It effects, अब यसको असर चाहिँ के हुन्छ त? The entire ecosystem, अब यो पुरै पारिस्थितिक प्रणालीलाई चाहिँ के गर्छ त? पारिस्थितिक प्रणालीमा चाहिँ असर पार्छ। त्यसपछि प्रोटेक्टिङ फोरेस्ट, अब for wild life is also help prevent natural disaster। अब त्यो यदि जुन हामीले चाहिँ जङ्गललाई चाहिँ सुरक्षित गऱ्यो भने यसले गर्दा चाहिँ के हुन्छ त? वाइल्ड जुन जङ्गली जनावर हुन्छ त्यो पनि सुरक्षित हुन्छ। साथै त्यसका साथै साथै के हुन्छ त? यसले चाहिँ केमा पनि जोगाउन चाहिँ मद्दत गर्छ त? यसले गर्दा चाहिँ जुन डिजास्टर हुन्छ नि त्यो प्राकृतिक विपदाहरू भन्छ, त्योहरू चाहिँ पनि के गर्न सक्छ, जस्तै भूक्षय भयो, त्यसपछि बाढी भयो, तिनीहरूलाई पनि के गर्न सक्छ त? कम गर्न सकिन्छ, त्यो चाहिँ भन्न खोजिएको हो। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब निष्कर्षमा लेख्दाखेरि अब देयरफोर it is के भन्छ our duty, अब यो चाहिँ के हो त? हाम्रो कर्तव्य, यो चाहिँ हाम्रो के हो त? दायित्व हो। So poaching and protect the natural के भन्छ हेबिटेट्स, जुन यो स्थलीय जुन छ नि त्यसलाई चाहिँ के गर्नुपर्छ त? यो जुन ठाउँहरू छ त्यसलाई चाहिँ के गर्नुपर्छ त? जोगाउनु पर्छ। त्यसपछि क्रिएचर जुन यो प्रजातिहरू छ फर फ्युचर जेनेरेसन, अब यो हाम्रो भावी पुस्ताको लागि पनि के गर्नुपर्ने हुन्छ त? यसलाई जोगाएर चाहिँ राख्नुपर्ने हुन्छ। ल यति मैले चाहिँ तपाईँहरूको लागि चाहिँ भनिदिएँ। सो अब म लाग्छु ठ्याक्कै यहाँ अब यो के भन्छ अब 8 नम्बरतिर यहाँ हेर्नुहोस् त। अब मैले चाहिँ तपाईँलाई 6को पनि भनिदिएँ, त्यसपछि 7को पनि भने। यहाँ हेर्नुहोस्, त्यसपछि 8मा चाहिँ के दिएको छ त? के भन्छ write the following sentence in के भन्छ sentences as indicated in the brackets चाहिँ यहाँ भनिरहेको छ। त्यसपछि you would better not leave that school, त्यो चाहिँ भन्छ। यता ट्याग क्वेसन बनाउन भन्छ, पहिला क्वेसन हेर्नु। त्यसपछि there was nothing left, अब त्यहाँ चाहिँ केही बाँकी छैन, इन्टु अफर्मेटिभ चाहिँ त्यो लेख्न भन्छ। त्यसपछि Don't make a noise my room. त्यसपछि भन्छ स्लिप। त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ करेक्ट चाहिँ यता फर्म चाहिँ भर्ब चाहिँ राख्न चाहिँ भन्छ। यो चाहिँ त्यो छ। यहाँ चाहिँ यो गर्नुभयो भने एउटा गर्दाखेरि 0.5 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ र पाँचवटा गर्दाखेरि 2.5 चाहिँ पाउन सक्नुहुनेछ। त्यसपछि भन्छ डी नम्बरमा the teacher forbade अस के भन्छ टु बी आइडल। त्यसपछि इन्डाइरेक्ट स्पिचमा चाहिँ तपाईँले लग्न भन्छ। त्यसपछि यता के भन्छ ई नम्बरमा एभ्री वान रेस्पेक्ट के भन्छ अ भर्चुअस सोल चाहिँ त्यो भन्छ इन्टु प्यासिभमा चाहिँ तपाईँले लग्न चाहिँ यहाँ त भनिरहेको छ। सो यसको चाहिँ एन्सर हेर्नु त अब तलतिर म जान्छु, तपाईँलाई यी जति छ यसको चाहिँ एन्सर चाहिँ लेखाउँदैछु यहाँ त 8 नम्बरको। अब आउनुहोस् त तलतिर। ल 8 नम्बरको अब म चाहिँ तपाईँले चाहिँ 8 नम्बरको चाहिँ एन्सर चाहिँ सोइङ गर्छु। ल अब 8 नम्बरको हेर्दाखेरि तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ, you would better not leave that के भन्छ you had हुन्छ, सरी ह्याड हुन्छ, के हुन्छ you had हुन्छ, यता वुड हुँदैन, you had better not leave that school चाहिँ हुन्छ। सो के हुन्छ यो चाहिँ नट चाहिँ यहाँ त छँदैछ, त्यसैले के हुन्छ ह्याड you हुन्छ, के हुन्छ यो वुड हुँदैन, यता ह्याड चाहिँ हुन्छ, त्यसैले चाहिँ के हुन्छ त ह्याड you हुन्छ, किनभने यो नेगेटिभमा छ त यता के हुन्छ त यो अफर्मेटिभमा चाहिँ हुन जान्छ। त्यसपछि के भन्छ there was something left, त्यो नथिङ भनिरहेको थियो नि, यहाँ के हुन्छ त यता समथिङ चाहिँ हुन्छ। त्यसपछि don't make a noise my के भन्छ मम is sleeping, यता चाहिँ के हुन्छ करेक्ट भर्ब प्रयोग गर्ने हो भने करेक्ट भर्ब चाहिँ प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ त यता यो चाहिँ सिम्पल के भन्छ होइन यो प्रेजेन्ट कन्टिन्युसमा चाहिँ जान्छ, subject plus is am are plus verb के भन्छ भर्ब प्लस अब्जेक्टमा चाहिँ जान्छ। त्यसपछि the teacher said do not के भन्छ do not be idle चाहिँ यता भन्छ। ल त्यो चाहिँ यति चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो यता हेर्नुहोस् त अब यति चाहिँ भइसके पश्चात यी नम्बरमा the virtuous soul is respected by every one त्यो चाहिँ हुन्छ। सो मैले चाहिँ तपाईँहरूले चाहिँ यता जुन यता थियो नि यो सेटको त्यो मैले चाहिँ तपाईँले चाहिँ पुरै चाहिँ कम्प्लिटली चाहिँ गराइदिएँ। त्यो यता हेर्न सक्नुहुन्छ। 8को पनि मैले चाहिँ तपाईँलाई चाहिँ के गर्दा यहाँ चाहिँ मैले चाहिँ तपाईँले चाहिँ गरिदिएको छु। यहाँ चाहिँ जुन छ नि the teacher forbade us to be idle, यहाँ चाहिँ डाइरेक्ट स्पिचमा चाहिँ लग्न भनिरहेको छ। भन्नाले धेरै जसो क्वेसन जुन छ त्यो चाहिँ तपाईँले इन्डाइरेक्टमा लग्न भन्छ, तर यसमा चाहिँ डाइरेक्टमा लग्न भनेको भएकाले मैले चाहिँ तपाईँले चाहिँ यो डाइरेक्ट स्पिचमा नै लगेर चाहिँ गएको छु। यदि तपाईँले चाहिँ ग्रामरमा चाहिँ कतै चाहिँ बुझ्न अप्ठ्यारो छ भने तपाईँले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ, किनभने यो ग्रामरको बारेमा म चाहिँ सम्झाउन थालेँ भने यो पोर्सन चाहिँ धेरै नै लामो हुन्छ, त्यसरी पनि यो भिडियो चाहिँ धेरै नै लामो भइसकेको छ। सो अब यहाँ हेर्नुहोस् त, अब यो यसको बारेमा पनि म चाहिँ तपाईँलाई भनिदिन्छु। 9 नम्बर हेर्नु त, चुज the best alternative, सब दिएको वैकल्पिकहरूमध्ये चाहिँ सबभन्दा उत्तम चाहिँ तपाईँले चाहिँ एन्सर चाहिँ छानेर लेख्न भन्छ। यहाँ हेर्नुहोस् त के भन्छ, the lion is छ, त्यसपछि ड ड ड, त्यसपछि किङ अफ वाइल्ड्स छ, त्यो के हुन्छ त्यो चाहिँ छलफल चाहिँ गर्ने छौँ। त्यसपछि बी नम्बरमा छ सी is starting के भन्छ मी फर एन आवर, त्यो चाहिँ भन्छ। अब यहाँ चाहिँ फर्स्ट नम्बरमा तपाईँले चाहिँ आर्टिकलबाट चाहिँ लेख्नुपर्छ। यो भयो इन्डेफिनिट आर्टिकल, यो पनि भयो इन्डेफिनिट आर्टिकल, त्यसपछि यो भयो डेफिनिट आर्टिकल। यो मध्ये चाहिँ तपाईँले चाहिँ तिनवटा मध्ये एउटा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि आइदर पूजा और पुष्पा के भन्छ वाज, त्यसपछि ह्याभ के भन्छ ह्याभ छ, त्यसपछि ह्याज बिन टु पोखरा चाहिँ यहाँ दिएको छ। त्यसपछि विष्णु is very rich, त्यसपछि इन डिस्पाइट अफ अप्सन चाहिँ दिएको छ। त्यसपछि तपाईँले चाहिँ दो, त्यसपछि because he lives a very simple life यहाँ चाहिँ दिएको छ। त्यसपछि if I were a teacher, यदि म चाहिँ एउटा शिक्षक भइदिएको भए के भन्छ आई के भन्छ वन्ट अथवा वुडन्ट अथवा वुडन्ट have punish pupils भन्छ। त्यो चाहिँ यदि म चाहिँ टिचर भइदिएको भए म विद्यार्थीहरूले चाहिँ के गर्छ त्यो सजाय दिने काम गरिदिन्थेँ, त्यो चाहिँ भन्छ। अब तपाईँले चाहिँ यता हेर्नुहोस् त, यसको चाहिँ एन्सर लेख्दाखेरि 9 नम्बरको लास्टै हो। ल लास्टै नम्बरमा हेर्नुहोस् त, ल यता के भन्छ the lion is the लाग्छ, के लाग्छ किङ अफ the त्यो बिस्ट त्यो भन्छ। यता तपाईँले चाहिँ यो बुझ्नुपर्छ। ल जङ्गलको राजा त्यो भन्छ नि लायनलाई। यता हेर्नु त, त्यसपछि she is starting at me for के भन्छ एन आवर, यहाँ चाहिँ के हुन्छ त इन एट र जुन छ त्यो अन दिएको छ त्यो मध्ये के हुन्छ त यो एट चाहिँ लगाउन सक्नुहुन्छ। भन्नाले यहाँ चाहिँ के हुन्छ त द हुन्छ र यहाँ चाहिँ के हुन्छ त एट चाहिँ हुने भयो। त्यसपछि आइदर पूजा और पुष्पा ह्याज के हुन्छ त ह्याजको प्रयोग गर्नु होला। त्यसपछि बिन टु पोखरा, या त पुष्पा या त पूजा मध्ये चाहिँ कोही चाहिँ के गरेको छ त पोखरा चाहिँ गएको छ। सो यहाँ चाहिँ के हुने हुन्छ त यहाँ ह्याज चाहिँ लाग्छ। त्यसपछि डी नम्बरमा दिएको छ Vishnu is very rich though नै त्यो हुन्छ। त्यसपछि he lives a very simple life चाहिँ त्यो हुन्छ। ल, त्यसपछि if I were a teacher I wouldn't, त्यो के हुन्छ? I wouldn't लाग्छ, पनिस पुपुल्स चाहिँ भन्छ। त्यो चाहिँ यदि तपाईँलाई चाहिँ यदि यहाँ के लेख्नुपर्छ त? वुडन्ट चाहिँ लेख्नुपर्ने हुन्छ। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो पुरै चाहिँ कम्प्लिटली सेट चाहिँ सल्युसन चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो कहीँ कतै चाहिँ तपाईँलाई चाहिँ बुझ्न अप्ठ्यारो भइराखेको छ अथवा कहीँ कतै चाहिँ तपाईँलाई चाहिँ बुझ्नु भएन भने तपाईँले चाहिँ यो भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ल, भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद र भिडियो चाहिँ कस्तो लागेको छ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिनु नभुल्नुहोला र आगामी दिनहरूमा चाहिँ तपाईँले चाहिँ कुन सब्जेक्टको चाहिँ भिडियो चाहिँ हेर्न चाहनुहुन्छ त्यो पनि चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। ल, thank you. अब म भेट्नेछु तपाईँहरूलाई अर्को भिडियोमा।